स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीषचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिलह्य प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर भगवान श्री वेङ्कटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, भगवान वराहलाई साष्टाङ्ग प्रणिपात गर्दै, समस्त पूर्वाचार्य आचार्य स्वाचार्य परमाचार्य चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यो सामाजिक सञ्जालमा यस प्रविधिमा उपस्थित हुनुभएका यस युट्युब च्यानलमा श्री वैष्णव युट्युब च्यानलमा समुपस्थित हुनुभएका सम्पूर्ण महाभागवत आचार्य चरणमा साष्टाङ्ग प्रणिपात गर्दै, जो हामी धेरै दिन अगाडिदेखि चर्चा गर्दै आइरहेको जो श्रीमद्भागवत एकादश स्कन्धमा हामी प्रवेश गरौँ। यो जो संवाद भगवान श्री कृष्णले उद्धवलाई बताउँदै हुनुहुन्छ, मैले हिजो अस्ति नै बताइसकेँ। उद्धव बडा ज्ञानी, ब्रह्माजीकै आवश्यक अवतारका रूपमा पनि कतिले मान्नु भएको छ। र महाभागवत उद्धवजीका यी पावन जिज्ञासाहरू प्रश्नहरूको उत्तर दिने क्रममा हुनुहुन्छ र उद्धवजीले जन्म मृत्युका बारेमा प्रश्न गर्नुभएको छ। त्यही जन्म मृत्युको रहस्य भगवानले बताउँदै हुनुहुन्छ। आत्मा नित्य छ, आत्मा कहिले पनि नष्ट हुँदैन, यो भगवानको हो। र संसारका विषयहरू क्षणिक छन्, क्षणभङ्गुर छन्। तै इन्द्रियहरूले यी संसारका विषयमा आसक्त भएर त्यो संसारमा डुल्दछ, आत्मा पनि त्यसैका पछि पछि अनुकरण गर्दछ। पहिले पहिलेको भोगहरूलाई बिर्सिन्छ, नयाँ नयाँ विषयमा प्रविष्ट हुन्छ, नयाँ नयाँ सङ्कल्प, नयाँ नयाँ मनोरथ लिएर मनका पछाडि यो आत्मा दौडिनुलाई नै, एकपछि अर्को शरीर ग्रहण गर्नुलाई नै जन्म भनिन्छ। पहिलेको बिर्सेर नयाँको नयाँ स्मृति प्राप्त गर्नुलाई जन्म र सबै थोक बिर्सिनुलाई मृत्यु, आफ्नो स्वरूप बिर्सिनुलाई मृत्यु भनेर मृत्यु अत्यन्त विस्मृति, ईश्वरलाई बिर्सिनु पनि मृत्यु हो, स्वरूपदेखि विमुख हुनु, भगवानदेखि विमुख हुनु, यसलाई पनि मृत्यु भनेर भक्तहरूले यसको अनुसन्धान गर्नुभएको छ। अब आउनुहोस्, जो उद्धवजीलाई भगवानले जो बताउनु भएको हो र हिजोको जो प्रसङ्ग थियो, हिजोको प्रसङ्गमा यो संसार नाशवान हो, हामी सबैले देखिरहेछौँ हाम्रै आँखा अगाडि जन्म र मृत्युको रहस्य हाम्रो आँखा अगाडि हुँदा हुँदै पनि हामीहरूले त्यसलाई जान्ने प्रयास गर्दैनौँ, बुझ्ने प्रयास गर्दैनौँ भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ। पिता पितामह प्रपितामह हामीहरूले आँखा अगाडि देखेका छौँ ती घटनाहरू, जन्मेका छोराछोरी नाति नातिनाको पनि अवस्था देखिरहेका छौँ। आउने र जाने यो क्रम जारी छ, तर यसले जान्दैन भनेर भगवानले भन्दै हुनुहुन्छ। तर बीज विपाकभ्यम, यो बिरुवा बिरुवाबाट फल, फल फेरि नष्ट हुन्छ, फेरि बीज, यो संसार चक्र भनेर बताइन्छ यसलाई। त यस्तो अवस्थामा हाम्रो यो शरीर छ, तर आत्मा यसदेखि विलक्षण छ। जसरी खेती गर्ने किसान र खेती अलग हो, एउटा सर्कल चलिराख्दा पनि किसान तटस्थ हुन्छ, त्यस्तै यो संसारको जो हाम्रो वासनाको जो चक्र छ त्यो चलिरहँदा पनि जो आत्मा हो, यो आत्मा बिल्कुलै अलग छ। त जसरी किसानले मेरो खेती मैले गरेको भनेर त्यो फसेको हुन्छ, त्यसै गरी त्यो घुमाइरहन्छ, त्यो खेतमा गइरहन्छ, दौडिरहन्छ, त्यसै गरी विषयका पछाडि त्यो आत्मा पनि दौडिरहेको हुन्छ भनेर बताउनु भयो। र यहाँबाट अगाडि भगवानले भन्दै हुनुहुन्छ उद्धवजीलाई, प्रकृतेरेव महात्मानम् अविविच्य बुधः पुमान् तत्त्वेन स्पर्श सम्मूढ संसारं प्रतिपद्यते भनेर बताउँदै हुनुहुन्छ। जो अबुध भनेको मूर्ख, मूर्खहरू जो छन्, सबभन्दा आफूले आफूलाई ठुलो ज्ञानी भन्ने जो अबुध, अबुध पुमान प्रकृतेरेव महात्मानम् अविवेच्य बुध पुमान, विवेकहीन व्यक्ति अथवा जो अज्ञानी मानिसहरू जो छन् उनीहरूले प्रकृति एव प्रकृतिलाई नै, प्रकृति भनेको यो भौतिक शरीर, मन र इन्द्रियहरूलाई नै, र इन्द्रिय र जो यो हाम्रो आत्मा छ, यो आत्मालाई यी अलग अलग हुन् भनेर जान्न सक्दैनन्। अबुध पुमान प्रकृतिलाई नै आत्मा हो भनेर यसरी अनुभव अनुसन्धान गर्दछन्। प्रकृति भनेको यो शरीर, मन, यी इन्द्रियहरू नै आत्मा हो, म भनेको यही हो, म यसदेखि अलग होइन भन्ने सोचेर यिनीहरूका विषयहरूलाई आत्मसात गर्दछन्, यी विषयहरूमा चुर्लुम्म डुब्दछन् भनेर बताउँदै हुनुहुन्छ। अज्ञानीहरूले प्रकृति र पुरुष यी दुईटा वस्तु अलग अलग हुन्, यी दुईटै भगवानका हुन् भनेर पनि जान्दैनन्, यी दुईटा बिल्कुल अलग हुन् भनेर पनि अनुभव गर्दैनन्। म अलगै हुँ, मेरो शरीर अलग हो, यो पनि ध्यान हुँदैन। यो शरीर, शरीरका वृत्तिहरू, इन्द्रियहरू, यो मन नै म हो भनेर फस्दछन्। यिनीहरूलाई विवेच्य भनेको बुझ्न सक्दैनन्, अलग अलग हो भनेर जान्दैनन्। तत्त्वेन स्पर्श सम्मूढ नबुझिसकेपछि, थाहा नपाउँदाखेरि प्रकृतिलाई नै म भनेर जान्दा इन्द्रियका जति पनि भोगहरू छन्, विषयहरू छन्, इन्द्रियका विषय भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचवटा ज्ञानेन्द्रियले जो विषय भोग गर्दछ, यी विषय भोगहरूलाई नै वास्तविक सुख, यही नै जीवनको पुरुषार्थ हो, यही नै जीवनको सफलता हो। शब्द, स्पर्श, रूप, रस, गन्धलाई नै सर्वस्व मानेर त्यसभित्रै गहिरोसँग डुब्दछन्, चुर्लुम्ब डुब्दछन्, सम्मूढ हुन्छन्, स्पर्श सम्मूढ भनेर बताउँदै हुनुहुन्छ। भ्रम पाल्दछन् आफूभित्र, यही नै सर्वस्व हो, यहाँदेखि अतिरिक्त केही पनि छैन भन्ने खालको भावना उनीहरूमा उत्पन्न भएको हुन्छ। संसारम प्रतिपद्यते, यसै अज्ञानले गर्दा, यही नै संसारप्रतिको आसक्तिले गर्दा यो जीवले अनेक जन्म र मृत्युको दुःख भोग्नु पर्दछ। जन्मदा पनि दुःख हुन्छ, अन्तिम समयमा शरीर त्याग गर्दा पनि मृत्यु हुन्छ। जन्म मृत्युको चक्रमा यो फसिरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भने अनुसार संसारम प्रतिपद्यते, यो संसार उसलाई बार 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 मिलि नै रहन्छ। जबसम्म यो संसारको म होइन, म भगवानको हुँ, यो संसारका विशेष सुखहरू यो मेरो होइन भनेर यो अलग हुँदैन, तबसम्म यो संसार चक्रमा यो फसि नै रहन्छ, भौतारी नै रहन्छ। त्यसैले हामीहरूले यो नाशवान शरीर, यो परिवर्तनशील छ, क्षणभङ्गुर जो यो शरीर छ, यो शरीरसँग हामीले यति गहिरो सम्बन्ध जोडेका छौँ र अहिले यो तत्काल भएको पनि होइन, अनादिकालदेखि यो संसारमा बसेर आएका छौँ, अनेक शरीरहरू ग्रहण गरेका छौँ र शरीरमा रहेर त्यो विषय भोगहरू गरेका छौँ। अब यो कति लामो समयदेखि अब केही कसैको सङ्गतमा कोही नजिक हुन्छन् केही दिनमै केही वस्तुहरूमा, त यो अनादि एक क्षणको होइन, यो अनादिकालदेखि यो शरीर प्राप्त गरेका छौँ, यो शरीरमा घुमिरहेका छौँ। यस्ता शरीर अन्य अन्य कति मिले कति मिले, र यी विषयहरूलाई इन्द्रियजन्य सुखहरूलाई नै हामीहरूले आफ्नो सर्वस्व मानेर यहाँ चुर्लुम्म डुबेका छौँ। यो इन्द्रियको क्षणिक सुखलाई नै आफ्नो वास्तविक अस्तित्व मान्न थालेका छौँ हामीहरूले। यही नै हो म भनेको, मेरो अस्तित्व नै यही हो भनेर डुबेका छौँ। यही नै हो दुःखको मूल कारण, यो संसारको मूल कारण, संसारमा घुमिराख्नुको कारण यही हो भनेर भगवानले यहाँ उद्धवजीलाई सम्झाउँदै हुनुहुन्छ। त यहाँ उद्धवजीका माध्यमले हामीहरूलाई पनि भगवानले सजग गर्दै हुनुहुन्छ। यो हाम्रो जो व्यवहार हो, हाम्रो दिनचर्या हो, दिनचर्यामा हामी यो भौतिक वस्तुमा अथवा सम्पत्तिमा अथवा सम्बन्धमा, हाम्रो पारिवारिक सम्बन्ध भयो, सम्पत्ति भयो, पद प्रतिष्ठा भयो, भौतिक वस्तुका पछाडि यसरी लागेका छौँ, त्यही तलमाथि अलिकति आफ्नो सम्मानमा, आफ्नो धनमा, आफ्नो परिवारमा केही अलिकति अप्रिय केही भयो भने अथवा तलमाथि केही घटना भयो भने, असन्तुलन भयो भने हाम्रो मन बडा विक्षिप्त हुन्छ। त्यो हामीहरूलाई सहन हुन सक्दैन, हाम्रो मानसिक सन्तुलन नै नष्ट हुन्छ, हामी धेरै दुखी हुन्छौँ। त्यही भएर यहाँ भगवानले भन्दै हुनुहुन्छ, यी संसारका जति पनि सुखहरू छन्, यो शब्द स्पर्श रूप रस गन्धबाट मिल्ने यी सुखहरू, यी क्षणिक सुखहरू हुन्, यसमा वास्तविक शान्ति यी सुखहरूले दिन सक्दैन। परम शान्तिलाई हामीहरूले यो भौतिक सुखबाट प्राप्त गर्न सकिँदैन। त्यही भएर यी इन्द्रियजन्य सुखका पछाडि भौतिक संसारको विषयप्रति अथवा संसारको दास बनेर बस्नु ठिक होइन भनेर भगवानले बताउनुहुन्छ। र यसबाट यो संसार क्षणभङ्गुर हो भन्ने पनि हामीहरूले जान्न सकिन्छ। संसार यो क्षणभङ्गुर हो, यसले परम शान्ति दिन सक्दैन। यसको शान्ति त संसारमा शान्ति भगवानको चिन्तन गर्दा, आचार्यहरूको चिन्तन गर्दा, भगवत गुणानुसन्धान गर्दाखेरि मात्र त्यो परम शान्तिलाई हामीहरूले प्राप्त गर्न सकिन्छ। संसारमा त्यो परम शान्ति, परम आनन्द छैन। क्षणिक क्षणिक सुखको भान हुन्छ, संसारका विषयहरूले क्षणिक सुख दिन सक्छन्, तर त्यो सन्तोष, पुरा जीवनमा सन्तोष दिन सक्दैन, त्यो परम आनन्दलाई प्रदान गर्न सक्दैनन्। त्यही भएर संसारमा रहँदा आउने जो राम्रा नराम्रा जो परिस्थितिहरू छन्, जीवनमा आउने साना ठुला समस्या, त्यो समस्या यो बाहिरी परिस्थिति हो, यो मेरो भित्र यसको कुनै सम्बन्ध छैन भनेर हामी एकदम सजग भएर रहनु पर्दछ संसारमा रहँदा। नत्र हामी साना साना परिस्थितिका पछाडि यति मोहित भएर दौडेका हुन्छौँ, हामी यति एग्रेसिभ हुन्छौँ। हामीहरूले यो बाहिरी परिस्थिति, यो बाहिरी परिस्थिति भनेको प्रकृतिका यो घटनाक्रम क्षणिक हुन्छन्, यो सधैँ एकनाश रहँदैन, यसको सम्बन्ध म भित्र छैन, मेरो अन्तःकरणमा यो प्रवेश गर्न मैले दिनु हुँदैन भनेर बाहिरी परिस्थितिलाई बाहिरी हामीहरूले रोक्न सकिँदैन। हामीहरूले त्यसलाई भित्र लगेर राखिन्छ र हामी प्रतिक्रिया दिन्छौँ, जसले गर्दा हामीहरूले जो आन्तरिक सुख हो त्यो आन्तरिक सुखलाई नष्ट गर्छौँ थाहै नपाइकन। त 51 श्लोकमा, 50 श्लोकको भयो, 51 श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, सत्वसङ्गान् ऋषिन् देवान् रजसासुर मानुषान् तमसा भूततिर्यक्त्वं भ्रामितो याति कर्मभि भनेर भगवानले यो संसार चक्र, यो सर्कल कसरी अनेक शरीरहरू ग्रहण हुन्छ त्यो बारेमा बताउँदै हुनुहुन्छ। र भगवानको यसमा कुनै पनि हात छैन, संसार चक्रमा घुमाउनमा भगवानको कुनै हात छैन जीवलाई। यो अनादिकालदेखि अनादि कर्मको पासमा बाँधिएर जो जीवहरू संसारमा घुमिरहेछन्, सात्विक राजसी तामसी शरीरहरू लिएर यो संसारमा भड्काउने काम यहाँ भगवानको होइन, यो केवल जीवको अभिमानले गर्दा हो। यो आफै उछिटिएर उहाँ पुगेको, आफै लडेको, आफै गिरेको, यहाँ भगवानले उसलाई गिराउने काम गर्नुभएको होइन। यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। सत्वसङ्गान ऋषिन दैवान रजसा सुर मानुषान तमसा भूततिर्यक्त्वं भ्रमितो याति कर्मभि भनेर बताउँदै हुनुहुन्छ। जब यो जीवमा अभिमानहरूको विकास हुन्छ, सबैभन्दा पहिले सात्विक सत्वगुणको जो अभिमान हो, सत्वगुणको अभिमान भनेको म ठुलो हुँ, म ठुलो ज्ञानी हुँ, म ठुलो भक्त हुँ, म ठुलो दानी हुँ, म ठुलो योगी हुँ भन्ने खालको म म म भन्ने यस्तो जो वृत्तिको उदय हुन्छ, यस्तो अहङ्कार जब मानिसमा आउँदछ, म ठुलो ज्ञानी हुँ, मैले धेरै जानेको छु, म ठुलो भक्त हुँ, दानी हुँ, म योगी हुँ भन्ने यस्तो प्रकारको अभिमान आयो भने त्यो अहङ्कारले जीवात्मालाई देवताको अथवा ऋषिहरूको शरीर प्रदान गर्दछ। कि ऋषिहरूको शरीरमा कि देवताको शरीरमा ऊ प्रविष्ट हुन्छ। त्यस्तै जब रजोगुणको अभिमान आउँदछ, रजोगुणको अभिमान बढेपछि हामी के गर्छौँ भन्दा मैले यो काम गरेँ, मैले यो काम गरेँ, मैले यो ठुलो काम गरेँ, त्यो पनि मैले गरेको, त्यो पनि मैले गरेको, म नभए त हुँदै हुँदैन थियो भनेर जसरी आफ्नो कर्ममा अभिमान गर्दछन्, आफूले गरेको कार्यहरूमा अहङ्कार गर्दछन्, जुन अहङ्कारले मनुष्य अथवा असुरहरूको शरीर मिल्दछ। यो सात्विक सत्वगुणको अभिमानले देवता अथवा ऋषिहरूको शरीर मिल्दछ, रजोगुणको अभिमानले मनुष्य अथवा असुरहरूको शरीर मिल्दछ र अर्को हुन्छ तमोगुणको अभिमान। तमोगुणको अभिमानमा अज्ञानता, जानेको केही छैन र पनि कोही जान्ने हुँ भन्दछ, बिल्कुल जानेको छैन, अज्ञानताको पराकाष्ठमा छ र नराम्रो नराम्रो काम गरेको छ र पनि गर्वका साथ भन्छ। हानि आफ्नो अन्तःकरणलाई हानि हुने, समाजलाई हानि हुने, धर्ममा हानि हुने कामहरू गर्दछ तर गर्वका साथ गर्दछ। त्यस्तो जो व्यक्तिहरू छन् अथवा जसले नराम्रा काम गरेर जसलाई पश्चाताप भइरहेछ, एक प्रकारले मनमा अशान्ति मिलेको छ, त त्यस्ता अज्ञान र नराम्रा कर्महरू गर्ने जो घमण्डी व्यक्तिहरू छन्, यी घमण्डी व्यक्तिहरू त पशु पक्षी आदि शरीरलाई यिनीहरूले ग्रहण गर्दछन् उनीहरूको कर्मको स्तर हेरेर। त भगवानले यहाँ तीन प्रकारले यहाँ सात्विक सत्वगुणका अभिमानी, रजोगुणका अभिमानी, तमोगुणका अभिमानी र त्यो तत्तत् गुणमा अभिमान गर्दा म यो हुँ मैले भन्ने यस्तो अहङ्कार गर्दा कस्तो स्थिति हुन्छ भन्दा हाम्रो यो शरीर परिवर्तन हुन्छ, अर्को शरीर मिल्छ र कुन कुन शरीरमा गइन्छ भनेर बताउँदै हुनुहुन्छ सत्व रज यो तमोगुणलाई लिएर। त्यसैले यहाँ राम्रो काम गर्नु पनि वास्तवमा अहङ्कार, राम्रो काम गरेँ भनेर यो धेरै गर्नु, कुरा गर्नु पनि यो एक प्रकारको अहङ्कार नै हो भनेर बताउँदै हुनुहुन्छ। राम्रो कामको पनि अहङ्कार गर्नु हुँदैन। कसैले राम्रो काम गर्दा अथवा कसैको हामीहरूले सहयोग गर्यौँ, आपत्तिमा हामीहरूले सहयोग गर्यौँ भने, कसैको राम्रो काम गरिदियौँ भने त्यो मैले गरेको हो भन्ने त्यो घमण्ड नराख्नु। त्यो घमण्ड राख्नुभयो भने त्यसले बाँध्दछ, मानसिक त्यो बन्धन हामीहरूले स्वीकारिन्छ थाहै नपाइकन। जब हामीहरूले सत्व गुणको पनि अभिमान गर्छौँ भने त्यसले पनि मानसिक रूपको बन्धनमा हामीहरूलाई पुर्याउँदछ। भरतजीको चरित्र पनि आउँदछ। सत्वगुणको अभिमानले व्यक्तिलाई बाँधेर राखेको हुन्छ। जो भारतवर्षका राजा थिए, उनको मृग शरीर हजुरहरू सबैलाई कथामा सुन्नु नै भएको छ, जान्नु भएको छ। सबै परिवार छोडेर गए त जलमा गण्डकीमा साधना गरेर बस्ने क्रममा सूर्य अर्घ दिँदै गर्दा एउटा हरिणको बच्चा बग्दै आयो। त हरिणको बच्चा बगेर आयो, त पानीबाट बाहिर निकालिदिनु पर्थ्यो, ठिक थियो। त कुनै जीवलाई जीव दुःखमा छ भने, आपत्तिमा छ भने, कष्टमा छ भने त्यसको रक्षा गर्नु दया सत्वगुण हो।
सत्वगुण राम्रो नै मानिन्छ। अन्य गुणहरूभन्दा सत्वगुण, दया गर्नु, कसैको प्राण रक्षा गर्नु त्यो धर्म हो। तर उहाँले के गर्नुभयो भन्दा उसलाई रक्षा गर्नुभयो, दया गर्नुभयो, त्यो ठिक थियो साधुको स्वभाव। तर उसलाई लगेर घरमा राख्नुभयो र आसक्त हुनुभयो भनेको त्यो बिना एकछिन पनि कतै नजाने, काखैमा बस्ने, भगवानको सेवा आराधना गर्न घर परिवार सबै छोडेर आउनुभएको, तर हरिणको बच्चामा आसक्त हुनुभयो भनेको त्यो दया गुण आसक्तिमा बदलिन्छ। कसैलाई हेल्प गरियो भने त्यो सहयोग कतिखेर आसक्तिमा बदलिएको हुन्छ थाहा हुँदैन। त्यो आसक्ति भनेको चाहिँ तमो गुण हो। फेरि त्यो सत्व गुण हो, दया सत्व गुण हो, ठिक छ, अप्ठ्यारो पर्दा कसैलाई सहयोग गर्नु, कसैको उपकार गर्नु त्यो सत्व गुण हो। तर त्यसैमा आसक्त हुनु, त्यसैको चिन्तन गरिराख्नु, त्यसै को दिमागमा त्यही कुराहरू लिएर बसिराख्नु, त्यो चाहिँ के गर्दैछ कसो छ भन्ने यी सबै यो चिन्तनहरू वास्तवमा यसलाई तमो गुणका रूपमा लिएको छ। त्यही भएर त्यो तमो गुण चाहिँ हानिकारक हुन्छ, सत्व गुणदेखि खतरा हो। त्यही भएर त्यो तमो गुणले त उहाँलाई त्यो शरीर प्राप्त गरायो। त उहाँले त्यो हरिणको बच्चालाई रक्षा गर्नुभयो, छोडिदिनु भयो, जङ्गलमा बस्ने जीव हो, यसको अवस्था यही हो भन्ने, यो प्राणीबाट मैले बचाएँ, यही हो मेरो धर्म, अब यहाँबाट यो अगाडि आफै बढ्दछ भनेर छोडिदिँदा पनि हुन्थ्यो। तर उहाँले त्यो गर्न सक्नु भएन। त्यही भएर त्यो सत्वगुण पनि कहिलेकाहीँ हानिकारक हुन्छ। त्यही भएर त्यसले मानसिक बन्धन निम्त्याउँछ। मानसिक बन्धनले के गर्यो भन्दा त्यही बनायो, राजा भरतलाई त्यही हरिणको बच्चा बनाइदियो। अन्त्य मृत्यु सागति अन्त्य स्मृति अनुसार नै उहाँको त्यो जीवन त्यस्तो भयो भनेर हामीहरूले भागवत कथा आदिमा सुनेका नै छौँ। त्यही भएर सत्वगुणको पनि अभिमान गर्नु हुँदैन भनेर यहाँ भगवानले एक प्रकारको शिक्षा दिँदै हुनुहुन्छ। यो अनादि अनेक अनेक शरीरहरू जो मिलिरहेका छन्, यो शरीरमा भगवानको कुनै हात छैन, जीवको अहङ्कार छ, अभिमान। जीवको जो अभिमान हो, अहङ्कार हो, यो अहङ्कारले नै यो सृष्टिलाई बढाइरहेछ, यो विस्तृत भइरहेछ र अनेक शरीरहरू मिलिरहेका हुन्छन्। यहाँ भगवानको कुनै हात छैन। नृत्यतो गायत पश्यन् यथैवानुकरोति तान् एवं बुद्धिगुणान् पश्यन् अनियोप्यनुकार्यते भनेर 52 श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, नृत्यतो गायतः पश्यन् यथैवानुकरोति तान् भने कहीँ हामीहरूले यस्तो मेलाहरू, कुनै एउटा खेलहरू, मनोरञ्जन भएको ठाउँ, त्यस्ता कार्यक्रमहरूमा हजुरहरू पुग्नु भएको होला। पुग्दा अब कोही चुपचाप बसिरहेका हुन्छन्, एउटा चुपचाप बसेको छ तर अरूहरू नाचिरहेका छन्, अरू नाच्दैछन्, गाउँदैछन् भने त्यो कोही नाचेको गाएको देख्दा त्यो चुपचाप बसेको मान्छे पनि चुपचाप बस्न सक्दैन, उसको मन पनि भित्र नाच्न थाल्दछ। भजन गाइरहेका छन् भने उसको मनले भित्र मानसिक रूपमा ऊ पनि गाउन थाल्दछ, नाच्न थाल्दछ। त्यो देख्दाखेरि त्यसैको अनुकरण गर्दछ, उनीहरूकै अनुकरण गर्दछ। त्यसै गरी जो हाम्रो यो मन, यो आत्मा हो, यो आत्मा शान्त छ, तटस्थ छ, द्रष्टा हो। यो हेर्नेवाला दर्शक भनेर बताइन्छ नि। यो दर्शक हामीहरूले मोबाइल हेरे जस्तो मोबाइलमा ती अभिनय गर्नेहरू नाची उफ्रिरहेका हुन्छन्, तर हामी हेर्नेवाला एक ठाउँमा बसेर हेरिरहेका हुन्छौँ। त्यस्तै यो रङ्गमञ्च हो यो संसार, र त्यहाँ यो हेर्नेवाला दर्शक बाहिर कुर्सीमा बसेको छ, तर हेर्छ, यसरी हेर्छ कि त्यससँग जोडेर, ती घटनासँग आफूलाई ठ्याक्क जोडेर, आफूलाई एक मानेर। अब नाच्ने हो भने नाच्ने ठाउँमा पनि भित्रभित्र नाचिरहेको हुन्छ, गाउने ठाउँमा पनि उसले दोहोऱ्याइरहेको हुन्छ, ती शब्दहरूलाई बार बार गाइरहेको हुन्छ। यद्यपि ऊ अलग हो, नाच्ने गाउने अलग हुन्, ऊ अलग हो, र पनि यो रङ्गमञ्चमा उसले आफूलाई तदाकार बनाउँछ, तादात्म्य गर्छ, जोड्दछ र त्यो अनुभव जसरी गर्दछ। त्यसै गरी यो संसारमा अनुभव गरे चाहिँ यो आत्मा पनि तटस्थ छ, अलगै हो, तर यो इन्द्रियहरूको जो रङ्गमञ्च हो, यो विषयहरूको, यो इन्द्रियहरूको स्थितिलाई नै उसले हेर्दा हेर्दै हेर्दा हेर्दै यो इन्द्रियहरूका वृत्तिहरू हेर्दै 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 आफूलाई पनि तदाकार त्यस्तै बनाउँछ, ए मेरो पनि यही नै रहेछ भनेर त्यसैमा रमाउन थाल्दछ।
यो शान्त हो तानी, यो हाम्रो आत्मा, यो आत्मा शान्त हो, केही प्रतिक्रिया नगरिकन हेर्नेवाला द्रष्टा हो। तर यी मन र बुद्धिका गुणहरूलाई स्वीकारेर, भनेको सुख दुःख रिस रागहरूलाई स्वीकारेर हेर्दा हेर्दै आफूलाई पनि त्यही रूपमा सम्झिन थाल्छ र रुन थाल्छ, हाँस्न थाल्दछ, गाउन थाल्दछ। जसरी हामी टिभी हेर्दाखेरि आफ्नो स्वरूपलाई भुलेर त्यस पात्रसँग हामी जोडिएर त्यही रूपमा कल्पना गर्छौँ। हामीहरूले कुनै केही मोबाइलमा हेर्दा रोइ पनि रहेका हुन्छौँ, हाँसी पनि रहेका हुन्छौँ, रिसाइ पनि रहेका हुन्छौँ। केही घटनाले हामीहरूलाई रिस उठाइरहेको हुन्छ। कुनै कुनै त्यस्ता चरित्रहरू हेऱ्यौँ भने हामीहरूलाई थाहा छ, यद्यपि हामी अलग हो, यो एउटा घटनाक्रम हो, एउटा मनोरञ्जनका लागि बनाएको हो भन्ने थाहा छ। मनोरञ्जनका लागि यो बनाएको हो, यो कसैको काम हो भनेर हामीलाई पनि थाहा छ। जो त्यहाँ घटना घटिरहेको छ त्यो पनि असत्य हो भन्ने पनि थाहा छ। त्यो हुँदा हुँदै पनि, अभिनय हो भन्ने थाहा हुँदा हुँदै पनि हामी त्यसमा यसरी प्रवेश गर्दछौँ, त्यो घटनाक्रमसँग हामी रुन थाल्दछौँ, त्यसैसँग हाँस्न थाल्दछौँ, त्यसैमा उन्मत्त हुन्छौँ। जसरी त्यसै गरी यी मन र बुद्धिका गुणहरूलाई, कार्यलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो आत्मा पनि यही पो हो, मै रहेछु, मेरो भनेको यही रहेछ कार्य भनेर दुःख सुखको उसले पनि अनुभव गर्न थाल्छ। यद्यपि त्यो हेर्दाखेरि यो के होइन, यो एउटा रङ्गमञ्च हो भनेर स्वीकार गरेर हेऱ्यो भने त्यसलाई कुनै पनि दुःख हुँदैन। त्यो हेर्दा हेर्दै त्यो भित्र चुर्लुम्म डुब्यो भने अब रुन थाल्छ, आँखाबाट आँसु भर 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 झर्न थाल्छन्, भक्कानिन्छ, हाँस्दछ। त्यस्तो भए जस्तै यो आत्माले पनि सुख र दुःखको अनुभव गर्दछ। वास्तवमा यो द्रष्टा हुँदा हुँदै पनि यो एक भएर जोडिन्छ भनेर यहाँ बताउनुहुन्छ। र सुखी र दुखी पनि हुन्छ। त्यही भएर यहाँ नृत्य त गाए त पश्यन भनेर नाचगानका बारेमा बताउँदै हुनुहुन्छ। त्यही भएर यहाँ जान्ने कुरो के हो भन्दा सङ्गत, हामीहरूले कस्ताको सङ्गत गर्ने, हामी के हेर्ने, के सुन्ने, कस्ताको सङ्गत गर्ने भन्ने कुरा यहाँ बताउँदछ। जस्तो सङ्गत त्यस्तै हाम्रो विचार, हाम्रो व्यक्तित्व हुने हुनाले हामीहरूले सङ्गत गर्दा चाहिँ खुब विचार गर्नु पर्दछ। जस्तो सङ्गत गर्छौँ हामी त्यस्तै हाम्रो व्यवहार बन्दै जान्छ। त्यही भएर सकारात्मक व्यक्तिहरूको सङ्ग गर्नु, सात्विक व्यक्तिहरूको सङ्ग गर्नुपर्छ, जो मनोरञ्जनका पछाडि धेरै दौडिने होइन, मन र बुद्धिका पछाडि दौडिराख्नु हुँदैन। र हामीहरूले जो प्रतिक्रिया तुरुन्तै हाम्रो अन्तःकरणमा प्रतिक्रियाहरू आउँदछ मनमा, मनको कुरामा हामी तुरुन्त तत्काल तत्काल प्रतिक्रिया दिन्छौँ। मनमा रिस उठ्यो भने यी भावनाहरूलाई हामीहरूले रोक्न सकिँदैन। त काम, क्रोध, लोभ जस्ता यी मनोवृत्तिहरूलाई हामीहरूले रोक्न सक्नु पर्दछ, त्यसदेखि टाढा हुनु पर्दछ। तत्काल रियाक्ट हामीहरूले गर्नु हुँदैन, मनोवृत्तिमाथि पनि हामी सावधान हुनुपर्दछ। होइन भने त्यसरी हामी डुब्यौँ भने त्यस्ता घटनाक्रममा डुबे जस्तै आत्माले पनि अथवा अन्तःकरणले पनि प्रतिक्रिया दिन थाल्यो भने तुरुन्तको तुरुन्त नजानिकन, नबुझिकन, त्यो परिस्थितिलाई राम्ररी अनुसन्धान नगरिकन प्रतिक्रिया दिन थाल्यो भने त्यसले धेरै दुःख निम्त्याउँछ जीवनमा भनेर यहाँ बताउँदै हुनुहुन्छ। जसरी नाचगानमा व्यक्तिहरू फस्दछन्, यो फिल्म हेरेर, टिभी हेरेर त्यसभित्र चुर्लुम्म डुब्दछन्, त्यस्तै यो आत्मा पनि यो शरीरमा कैद भएको छ, यसका वृत्तिहरूमा रमाएर बसिरहेछ र आफूलाई त्यही मानेर जोडिएको छ, अलग हो भन्दैन, एक सम्झेर बसेको छ भनेर यहाँ सावधान गर्दै हुनुहुन्छ उद्धवजीलाई भगवानले। र अगाडि 53 र 54 यहाँ बताउँदै हुनुहुन्छ यो संसार को भ्रम कस्तो छ, संसार कसरी देखिरहेको छ, वास्तवमा यो संसारको स्थिति के हो त्यो बताउँदै हुनुहुन्छ। यथाम्बस प्रचलत तरवोपि चला इव चक्षुषा भ्रम्यमाणेन दृश्यते भ्रमति बभूः यथा मनोरथ धियो विषयानुभवो मृषाः स्वप्नदृष्टा सदासारः तथा संसार आत्मन भनेर दृष्टान्त दिँदै यो भ्रमका बारेमा बताउँदै हुनुहुन्छ। यथाम्बसा प्रचलता तरवोपि चला इव, जब यी नदीहरू बग्दछन् हैन, यथाम्भसा प्रचलत, नदीहरू बगिरहेका छन् भने त्यो नदीमा हेर्नुभयो भने यहाँ रुख र नदीको उदाहरण दिएर सम्झाउँदै हुनुहुन्छ यो संसार कस्तो भनेर। जब तीव्र गतिमा नदीहरू बग्दछन्, बगिरहेको नदीको पानीमा जो छेउछेउमा जो साइडमा रुखहरू बिरुवाहरू उम्रेका हुन्छन्, ती बिरुवाको प्रतिबिम्ब छाया त्यो जलमा पनि देखिन्छ र त्यो किनाराका रुखहरूको पनि हामी हिँडे जस्तो, बगे जस्तो अथवा हल्लिए जस्तो देख्छौँ, तर ती रुखहरू स्थिर भएर बसेका हुन्छन्। त्यो पानीको वेगसँगै, त्यो पानीको हलचलसँगै ती रुखहरू पनि हल्लिँदै हल्लिएको देखिन्छ, तर यसो हेर्दा रुखहरू स्थिर हुन्छन्। चक्षुषा भ्रम्यमाणेन दृश्यते भ्रमति बभू। अब आँखा घुमायौँ भने अथवा टाउको घुमायौँ भने एउटा बच्चालाई खनन घुमाएर छोड्ने हो भने बिचरा ऊ पुरै संसार घुमेको हामी देख्छौँ हाम्रो आँखाले। हामीहरूले अब त्यो एक प्रकारको खेल हामीहरूले खेलेका पनि होला। यसो टाउको घुमायौँ भने अथवा एकछिन घुमेर उभिने हो भने पुरै यो जगत खननननन घुमेको देखिन्छ। वास्तवमा जगत घुमेको हुँदैन, उझैँको त्यहीँ हुन्छ। उसको अन्तःकरणभित्रका यी वृत्तिहरू नै घुमेका हुन्, तर उसलाई भ्रम के हुन्छ भन्दा ए संसार घुमिरहेको छ अथवा उही घुमिरहेको हुन्छ, जसले गर्दा संसार घुमिरहेको उसले देख्दछ। आँखा टाउको घुम्दाखेरि पृथ्वी घुमेको देखे जस्तै भनेर यहाँ बताउँदै हुनुहुन्छ। दुईटा यो दृष्टान्त दिएर यही श्लोकलाई, यो दुईटा श्लोकलाई पुष्ट गर्नका लागि तुलसीदासजीले पनि आफ्नो जोसमा बडा राम्ररी बताउनु भएको छ, संसारको चित्रण गर्नुभएको छ। नौकारूढ चलत जगत देखा, असल आपसो भ्रमवश लेखा, बालक भ्रमहीन भ्रमहि गृहादि, कहि परस्पर मिथ्यावादी भनेर तुलसीदासजीले रामायणमा पनि यसरी निरूपण गर्नुभएको छ। यही भागवतको श्लोकलाई अक्षरशः आफ्नो भाषामा रूपान्तरण गर्नुभएको छ। जब हामी एउटा डुङ्गामा बस्छौँ अथवा अब त डुङ्गाहरू हुन्छन् नहुने होइन, अब त धेरै गाडीहरूमा हामी गाडीहरूमा बसेको बेलामा यसो बाहिर हेर्दा ती पहाड हिँडे जस्तो, जङ्गल हिँडे जस्तो, रुख नै हिँडे जस्तो, ती मान्छेहरू दौडे जस्तो हामी देख्दछौँ। वास्तवमा हामी हिँडिरहेका हुन्छौँ, हामी दौडेका छौँ, हाम्रो गाडी कुदिरहेको हुन्छ, तर झ्यालबाट बाहिर हेर्दाखेरि ती बाहिरका यी सबै रुख बिरुवाहरू, त्यहाँका झार पत्ताहरू, त्यहाँको पहाड पर्वतहरू दौडेको देखिन्छ होइन, कुदेको देखिन्छ। जसरी नाउमा बस्दाखेरि पनि किनारहरू, दुईतिरका किनारहरू अगाडि बढे जस्तो देखिन्छ। स्थिर रुख पहाडहरू, घरहरू यो पछाडि पछाडि दौडेको जस्तो यो भ्रम हुन्छ। त्यस्तै यो संसार पनि दौडेको हामी देख्दछौँ, अनुभव गर्दछौँ। त्यो केले भन्दा यस्तै घटनाक्रमले हो, यही गतिविधिले गर्दा हामीहरूले देख्ने हो। हाम्रो जो भित्री जो आत्मा हो, यो आत्मा त अचल छ, स्थिर छ। जो यो देखिँदैछ यो घटनाक्रम भएको एक प्रकारको भ्रम हो, यो मनले सृजना गरेको यो भ्रान्ति नै हो भन्न पनि सकिन्छ। यो भ्रम हो, यो नित्य होइन। त्यो घटना जो छ यो सत्य छैन, त्यो रुख बिरुवाहरू हल्लिएका छैनन्। यी नदीका दुईटा किनारहरू जहाँको तहीँ नै छन्, तर हामी यात्रा गर्दाखेरि यिनीहरू पछि पछि दौडे जस्तो देख्दछौँ, त्यो होइन भनेर यो दृष्टान्त दिएर यहाँ बताउँदै हुनुहुन्छ। यो केवल यो एक प्रकारको भ्रम हो, संसार चक्रमा घुमेको देख्नु यो बुद्धिको भ्रम हो भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। र त्यस्तै हामीहरूको व्यावहारिक जीवनमा हाम्रो मन अशान्त छ भने हामीहरूले अनुभव गरेका छौँ, जब मनमा शान्ति छैन, एकदम मन चिडचिडिएको छ भने त्यतिखेरको अवस्थामा हामीहरूले खराब हरेक कुरालाई नराम्रो, खराब, तनावपूर्ण हामी देख्दछौँ। यदि बाहिरी परिस्थितिमा दोषै दोष देख्दछौँ। यदि हाम्रो मन ठिक छ भने, हाम्रो मनमा शान्ति छ, आनन्द छ भने अनि ती बाहिरी परिस्थितिमा हाम्रो त्यति ध्यान जाँदैन, हामी त्यति दोष दिँदैनौँ। हामी बाहिरी परिस्थितिलाई दोष कतिखेर दिन्छौँ भन्दा हाम्रो अन्तःकरण खराब छ भने, मन अशान्त छ भने हामी जे बाहिर देख्छौँ त्यहाँ नराम्रै मात्र भइरहेको देख्दछौँ। यदि मन शान्त छ, मन प्रसन्न छ, आनन्दित छ भने बाहिर पनि त्यस्तो नराम्रो हामीहरूले केही देख्दैनौँ। जसरी नदीको पानी बगिरहेको हुन्छ त्यस्तै यी राम्रा नराम्रा परिस्थितिहरू जीवनमा आइरहन्छन्, तर हामी त्यसमा बग्नु हुँदैन। हामी स्थिर भएर, तटस्थ भएर नदीको तट समान आफूलाई अनुभव गर्नुपर्दछ। यी आउने वृत्तिहरू भनेका यी पानीहरू हुन्, म भनेको त यो तट हुँ, यो नदीको म तट हुँ, म नदी होइन। नदीमा उठेका यी तरङ्गहरू जस्तै यी मनका वृत्तिहरू हुन् भनेर आफूलाई अलग र गर्नु पर्दछ। त्यसै अनुसार त्यही नदीमा हाम फालेर डुब्नु हुँदैन, ती वृत्तिहरूमा डुब्नु हुँदैन भनेर यहाँ यो दुईटै श्लोकको यथा मनोरथ धियो विषयानुभवो यथा भन्दै हुनुहुन्छ है दासार भनेर। स्वप्न दृष्टाश्च दासारः तथा संसार आत्मन भनेर 54 श्लोकमा भन्नुभयो। जसरी उदाहरण दिनुभयो त्यसै गरी हे दासारह भनेको उद्धव, दासारह यथा मनोरथ धियो हो, यो दिनभरिको मनोरथहरू होइन, मनोरथ भनेको कल्पनाहरू, दिनभरिको कल्पना र रातिको यो स्वप्नहरू, स्वप्न द्रष्टाश्च भन्दै हुनुहुन्छ। यो स्वप्न, रातिको स्वप्न र स्वप्नमा देखिने संसार र त्यहाँ भएका विषय भोगहरू जति पनि छन्, विषयानुभव मृषा, यी सबै के हुन् भन्दा मृषा हुन् भन्दै हुनुहुन्छ। यी एक प्रकारका भ्रम हुन्, यी शाश्वत नित्य होइनन्, यी क्षणिक हुन्। त्यही भएर यसरी आफूलाई अलग गरेर तटस्थ रूपमा अनुभव गर्नु भनेर उद्धवजीलाई भगवानले बताउँदै हुनुहुन्छ। उद्धवजीका प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। तथा संसार आत्मना भनेर यो शरीरमा आउने यी जति पनि परिवर्तनहरू छन् यी वास्तवमा शरीरकै मात्र सीमित हुन्, आत्मामा यसको कुनै सम्बन्ध रहँदैन, यसमा विचलित नहुनु। अर्थे या विद्यमानेपि संसृतिर्न निवर्तते ध्यायतो विषयानस्य स्वप्नेनर्थ गमो यथा भनेर यहाँ भगवानले अरू यसलाई गहिरो रूपमा बताउँदै हुनुहुन्छ। अर्थे या विद्यमानेपि संसृतिर्न निवर्तते बताउँदै हुनुहुन्छ। अर्थे या विद्यमानेपि, यद्यपि यो पारमार्थिक रूपमा यो संसार स्वतन्त्र र स्थायी छैन, यो भगवानकै अधीनमा छ। यो संसारको कुनै त्यस्तो अस्तित्व भन्ने स्वतन्त्र अस्तित्व छैन। यद्यपि अविद्यमानेपि, अर्थे अविद्यमानेपि पारमार्थिक रूपमा यो संसार को कुनै स्वतन्त्र स्थायी अस्तित्व छैन। संसृतिर्न निवर्तते, तैपनि यो संसार सम्बन्ध छ, सम्बन्ध र यो संसारको सम्बन्ध भनौँ, यो जीवात्माले गरेको सम्बन्ध, बन्धन, संसारप्रतिको बन्धन, दुःख समाप्त हुँदैन। यद्यपि यो स्थिर छैन, यो नित्य होइन, यसको कुनै स्वतन्त्र सत्ता छैन, परमात्माकै अधीन हो। सत्ता त यो नित्य मानिन्छ, तर यो स्वतन्त्र जीव पनि नित्य हो, तर त्यो पूर्ण स्वतन्त्र छैन, परमात्माकै अधीनमा छ। यो जीव पनि त्यस्तै प्रकृति पनि परमात्माकै अधीनमा छ। यसको कुनै स्वतन्त्र र स्थायी अस्तित्व छैन। यो स्थायी भनेको सधैँ एक रूप रहँदैन। जुन जीवको चाहिँ स्थायी अस्तित्व हुन्छ, एक रूप नै रहन्छ, तर यो संसार त एक रूपमा रहँदैन, परिवर्तनशील छ, परिवर्तन भइ नै रहन्छ। यस्तो संसार हुँदा हुँदै पनि यो संसारको बिचमा बसेर पनि यो संसारको बन्धन र दुःख हामीहरूलाई छुट्दैन, हामीहरूले पाइरहेका छौँ, समाप्त भइरहेको छैन। ध्यायतो विषयानस्य, जबसम्म हामीहरूले यो विषयलाई परित्याग गर्दैनौँ, विषयको ध्यान गर्न छोड्दैनौँ। हामी ध्यान के को गर्छौँ? हामी भगवानको ध्यान गर्छौँ भन्दा के को, हामीहरूलाई के को अभाव छ, हामी त्यसैको ध्यान गर्छौँ। हाम्रो दिनरात चिन्तन त्यही हुन्छ, त्यो वस्तुलाई कसरी प्राप्त गरौँ, त्यो चिजलाई कसरी त्यो ठाउँमा पुगौँ भन्ने त्यसैको ध्यान हुन्छ। भगवानको ध्यान होला अलिअलि बिहान बेलुका एकछिन भगवानको ध्यान भए पनि निरन्तर अथवा भगवानको ध्यान गर्दा गर्दै पनि तिनीहरूकै पनि ध्यान भइरहेको हुन्छ। र दिनभरि हामी भगवानको भन्दा हाम्रो भित्री चाहना, हाम्रो इच्छा के हो त्यसैकै हामी ध्यान गर्दछौँ। त्यस हुनाले यहाँ भगवानले भन्दै हुनुहुन्छ ध्यायतो विषयानस्य, जबसम्म मानिसहरूले संसारका यी बाहिरी विषयहरू छन्, यी विषयहरूको मात्र ध्यान गरिरहन्छन्, ध्यान गरिरहन्छन् भने त्यो ध्यानले त तिनै विषयहरू नै प्रदान गर्दछ। त्यहाँबाट यी सुख दुःख बन्द हुँदैनन्, संसारको बन्धन पनि छुट्नेवाला छैन, संसारको दुःख पनि छुट्नेवाला छैन। स्वप्ने नर्थ गमो यथा, जसरी स्वप्नमा देखेका डरलाग्दा डरलाग्दा स्वप्नहरूले दुःख दिन्छन्। स्वप्नमा सर्प देख्यो, सर्पले लखेट्यो, अथवा सर्पले टोको, बाघ देख्यो, बाघले लखेट्यो भने स्वप्नको बाघले पनि दुःख त दिन्छ हामीहरूलाई, यद्यपि स्वप्नको हो। तर जबसम्म स्वप्नबाट बिउजिन्नौँ तबसम्म त हामी कालिरहेका हुन्छौँ। बिउजिँदा पनि एक प्रकारको भयले पक्रिरहेको हुन्छ, डरले थरथर थर काम्दछौँ, धेरै कष्टहरू भोग्दछौँ। त्यस्तै यो संसारमा पनि हाम्रो यो भइरहेको छ, यो स्वप्नको जस्तो दुःख हामीहरूले भोगिरहेका छौँ। त स्वप्नको दुःख यो असत्य भन्ने होइन। स्वप्न हाम्रा सिद्धान्तमा विशिष्ट अद्वैत दर्शनमा स्वप्न सत्य हो। स्वप्नमा भोगेका ती घटनाक्रमहरू सत्य हुन्, त्यसले यो शरीरलाई प्रभावित बनाएको हुन्छ। हुनाले यो काल्पनिक जो दुःखहरू छन् कल्पनाबाट आउने, ती दुःखहरूलाई हामीहरूले भुल्न सक्नु पर्दछ। वास्तवमा हामी धेरै दुःखी केमा हुन्छ भन्दा कल्पनाबाट सोचेर, पहिले नै धेरै धेरै सोचेर हामी धेरै दुःखी हुन्छौँ। दुःख वास्तविक मिल्छ कि मिल्दैन त्यो थाहा छैन, तर हामी सोचेर चाहिँ पहिले नै सोच्दा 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 हामी दुःखी हुन्छौँ। त त्यस्तो काल्पनिक चिन्ताबाट हामी मुक्त हुनु पर्दछ। हामी जस्तो सोच्दछौँ त्यस्तै बन्दछौँ। यो हजुरहरूले यो सुन्नुभएको होला, कमलकोटीको एउटा दृष्टान्त आचार्यहरूले दिनुहुन्छ। एउटा किरो कमलकोटीको चिन्तन गर्दा गर्दै गर्दा गर्दै त्यही बन्छ भनेर यो दृष्टान्त दिनुभएको। यसको मतलब के भन्दा ध्यानमा चिन्तनमा कति शक्ति छ भन्दा हामी जस्तो चिन्तन गर्छौँ हामी त्यस्तै बन्दछौँ। यो त सामान्य नियम भइहाल्यो। हाम्रो चिन्तन जस्तो छ, हाम्रो व्यवहार, हाम्रो दिनचर्या, हाम्रो सोच विचार र अन्तिममा शरीर पनि हाम्रो त्यस्तै मिल्दछ। त्यही भएर हामीहरूले चिन्तन गर्दाखेरि हामीहरूले कस्तो चिजको चिन्तन गर्ने त्यो कुरालाई हामीहरूले ध्यान दिनु पर्दछ। त्यस्तै त्यो चिन्तनले हामीहरूलाई त्यस्तै बनाउँछ। यदि हामी सधैँ अभावकै मात्र चिन्तन गऱ्यौँ, रिस, ईर्ष्या, भौतिक यो विषयहरूको मात्र हामीहरूले चिन्तन गर्न थाल्यौँ भने हाम्रो संसार, हाम्रो यो जीवन, यो संसारको जीवन बडा दुःखमय बन्दछ। त्यसैले यो चिन्तन सकारात्मक हुनु पर्दछ। जसरी यो किरो कमलकोटी भए जस्तै गुरुको सेवामा हामी तत्पर रह्यौँ, सेवा गऱ्यौँ, ध्यान गऱ्यौँ भने गुरुका गुणहरू ती शिष्यमा आउँदछन्। यो त स्वाभाविक हो। गुरुका गुणहरू, गुरुको सेवामा तत्पर रहने व्यक्ति अथवा भगवानको सेवा, यत्सिलो स्वामी तत्सिलो दासा भनेर बताएको छ। जस्तो व्यक्तिको सेवा गर्दछ त्यस्तै उसमा गुणहरूको विकासहरू हुन्छ। चोरको सङ्गत गर्छ, चोरको सेवा गर्छ भने त्यस्तै चोरी गर्ने टेक्निक जान्दछ होइन। अब राम्रा व्यक्तिको सङ्गत गर्छ भने अब राम्रा राम्रा गुणहरू उसले सिक्दछ। अब विषयी व्यक्तिको सङ्गत गर्दछ, सेवा गर्दछ भने त्यसमा पनि विषय वासनाहरू बढेर जान्छन्। त्यही भएर नराम्रा व्यक्तिको सङ्गत गर्नु हुँदैन। कमलकोटी जस्तो बन्नु पर्दछ। भगवानको अथवा सद्गुरुको शरणमा परेर उहाँको हामीहरूले सेवा गर्ने भने गुरुका गुणहरू, गुरुका ज्ञान, गुरुको स्वभावहरू स्वतः त्यो शिष्यमा, त्यो सेवकमा आउन थाल्दछन्, प्रकट हुन्छन्, गुरुका गुणहरू आउँदछन्। त्यही भएर हामीहरूले यो चिन्तन गर्दा, सङ्गत गर्दा कस्ताको सङ्गत गर्ने भनेर जान्नु पर्दछ। र यो अद्वैतहरूले जो विशेष गरी संसारलाई मिथ्या, जगत मिथ्या, यो भ्रम हो, मिथ्या हो भनेर जो निरूपण गर्नुभएको छ, वास्तवमा त्यो मिथ्याको अर्थ पनि त्यो सबै परित्याग गर्नु, आफ्नो कर्तव्य कर्म नै छोडेर भाग्नु भन्ने अर्थ होइन। यो संसारै यदि मिथ्या हो भने, यो संसारै भ्रम हो भने यो के गरिराख्नु, यो सबै त भ्रमै हो भने यहाँ गर्ने सत्कर्म पनि भ्रम हो, असत्कर्म पनि सबै भ्रम हो भने ए आनन्दै आनन्दमा बसौँ न, त्यो कर्म सर्म सबै छोडेर मोज मस्ती गरौँ भन्ने भावनाका लागि यो संसार मिथ्या हो भनेर बताएको होइन। संसारको मिथ्याको वर्णन व्यक्तिहरूलाई कर्मबाट अलग गरेर मोज मस्ती विषयमा डुबाउनका लागि होइन। संसार मिथ्या हो अथवा यो संसार एक प्रकारको भ्रम हो, यो नित्य एक रस हुँदैन, यो परिवर्तनशील छ भनेर जहाँ भगवानले बताउनु भएको छ, यो एउटा स्वप्न जस्तो हो, एउटा भ्रम हो, यो क्षणिक हो, सधैँ रहँदैन। यसै गरी जुन रूपमा हामीहरूले संसारलाई पक्रेर बसेका छौँ त्यही रूपमा यो संसार रहँदैन सधैँका लागि, कसैका लागि पनि सधैँ एकनास छैन।
भनेर जो भगवानले भन्दै हुनुहुन्छ, यो भन्नुको तात्पर्य भ्रम हो भने सबै छोड्नका लागि होइन, आफ्नो कर्तव्यहरू पुरा गर्नु पर्दछ। भन्नुको तात्पर्य चाहिँ जीवनमा राम्रा नराम्रा परिस्थितिहरू, उतार चढावहरू, नाफा नोक्सानहरू, समाजमा सफलता असफलताहरू मिलिरहेको हुन्छ हर व्यक्तिलाई। र यी सबै परिस्थितिलाई एउटा खेल जस्तो मानेर विचलित नभइकन आफ्नो कर्तव्य रूपी कर्ममा अडिग भएर अगाडि बढ्नका लागि यो एउटा भ्रम हो भनेर बताएको छ शास्त्रले। नत्र संसारका विषय वासनामा, सफलता असफलतामा, नाफा नोक्सानमा व्यक्ति चुर्लुम्ब डुबेर मेरो सर्वस्व गयो, अब म सिद्धिहालेँ नि, म के गर्ने भनेर ऊ निरुत्साहित नहोस्, उत्साह नष्ट नहोस् र उसले त्यो धेरै गिल्ट नलियोस् भनेर ए यो त एउटा खेल न हो, एउटा भ्रम हो भनेर संसारलाई खेलका रूपमा लिएर उसले त्यो मानसिक तनावबाट मुक्त भएर त्यो माथि उठ्न सकोस् भन्ने भावनाले नै यो संसारलाई यहाँ भ्रमका रूपमा, क्षणिकका रूपमा यहाँ बताउँदै हुनुहुन्छ। त अगाडि 56 श्लोकमा गएर भगवानले भन्दै हुनुहुन्छ, तस्माद् उद्धव मा भुङ्स्व विषयानसदिन्द्रियैः आत्मग्रहण निर्भातम पश्य वैकल्पिकम भ्रमम भनेर असद इन्द्रियैः विषयान मा भुङ्स्व भनेर बताउँदै हुनुहुन्छ उद्धवजीलाई। तस्मात् उद्धव, हे उद्धवजी भन्दै हुनुहुन्छ, हे उद्धव, त्यस कारणले के गर्ने भन्दा तिमीले चाहिँ तस्मात् उद्धव मा भुङ्स्व विषयान सदिन्द्रियैः विषयान असत इन्द्रिय, विषयान असत इन्द्रिय भनेर बताउँदै हुनुहुन्छ। यो संसारको जो दुःख छ, दुःखबाट यदि बच्न चाहने हो भने, जो कोही बच्न चाहन्छ संसारको दुःखबाट बच्ने एउटै छ उपाय, हे उद्धव भन्दै हुनुहुन्छ। त्यो के हो भन्दा असत इन्द्रिय भनेको, असत भनेको दुष्ट, असत भनेको चञ्चल। यी चञ्चल इन्द्रियहरूद्वारा संसारका यी भोग विषयहरूलाई भोग्ने काम गर्नु हुँदैन। यी असत, यी चञ्चल इन्द्रियहरूबाट यी संसारका विषयहरूलाई, शब्द स्पर्श रूप रस गन्धलाई भोग्ने काम नगर, त्यो भोगबाट हटाऊ, अलग बन, इन्द्रियहरूलाई अर्कातिर मोड, मार्गबाट हटाऊ, भोगको मार्गबाट यी इन्द्रियहरूलाई हटाऊ भनेर उपदेश दिँदै हुनुहुन्छ। यो संसारको दुःखबाट बच्ने एउटै उपाय यहाँ भगवानले बताउनु भयो। यो संसारलाई जुन हामी भोग्य मानेका छौँ त्यसबाट हाम्रो ज्ञानेन्द्रियहरूलाई हटाउनु पर्दछ, अलग गर्नु पर्दछ। आत्मग्रहण निर्भातम पश्य वैकल्पिकम भ्रमम भनेर बताउनुहुन्छ। आफ्नो वास्तविक स्वरूपलाई नचिन्नाले नै यहाँ विषयहरूको जङ्गलमा हामी फसेर बसेका छौँ। त्यसो हुनाले यो संसारले एउटा खेलको रूपमा हेर, वैकल्पिकम भ्रमम, यो संसारलाई एउटा खेलको मैदानका रूपमा हेर, यसमा नफस भनेर भगवानले यही यहाँ उपदेश दिँदै हुनुहुन्छ। आत्मग्रहण निर्वातम पश्य वैकल्पिकम भ्रमम भनेर। जस्तै यहाँनिर हामीहरूले जान्नुपर्ने यो श्लोकबाट भगवान श्रीकृष्णले हामीलाई राम्रा राम्रा उपदेशहरू दिनुभएको छ। हाम्रा इन्द्रियहरूको स्वरूप कस्तो छ, यिनीहरूलाई असत भनेर, दुष्ट इन्द्रियहरू भनेर भगवानले भन्दै हुनुहुन्छ। हाम्रा यी इन्द्रियहरू दुष्ट हुन्। दुष्ट इन्द्रिय के हुन् भन्दा संसारमा फसेका इन्द्रियहरू दुष्ट हुन्। तर यिनै इन्द्रियहरू जब हाम्रो मन भगवानतिर फर्किन्छ, हाम्रा आँखा भगवानतिर फर्किन्छन्, कान भगवानतिर फर्किन्छन् भने अब यी सत इन्द्रिय भए। अब संसारतिर फर्क्यो भने यी असत भए र यिनीहरूको रुचि भनेको अधिकांश संसारतिर नै हुन्छ। त्यही भएर यो संसारको दुःखबाट बच्ने उपाय के छ भन्दा एउटै छ, यी इन्द्रियहरूलाई, वृत्तिलाई संसारबाट हटाउने, अलग गर्ने, यिनीहरूको दिशा मोड्ने, स्टेरिङ मोडे जस्तै, गाडी घुमाए जस्तै हाम्रो शरीर रूपी यो रथको गाडी विषयरूपी जङ्गलमा दौडिरहेको छ, जानुपर्ने अर्कातिर, हामी गइरहेछौँ अर्कातिर विपरीत दिशामा, त्यसलाई मोडेर अर्कातिर आफ्नो गन्तव्यतिर फर्काउनु पर्दछ, आफ्नो लक्ष्यतिर। यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। असत इन्द्रिय भन्ने जो यहाँ भगवानले भन्नुभयो, असत इन्द्रिय ही दुष्ट चञ्चल इन्द्रियहरूको लाई भोगबाट अलग गर भनेर। हजुरहरूले यो देख्नुभएको होला, संसारमा यो भोग्नु पनि भएको छ। अन्त कोही दुष्ट व्यक्ति छ, कोही अति लोभी व्यक्ति छ, कोही अति दुःखमा देख्नुभयो, त्यो दुःखमा देखेको व्यक्तिलाई गएर हजुरले सहयोग गर्ने इच्छाले गएर अप्ठ्यारो मागेर बसेको थियो, तर उसको स्वभाव बडा दुष्ट रहेछ, थाहै पाउनु भएन हजुरले, थाहा पाउनु भएन, दुष्ट थियो भित्री रूपमा। हजुरलाई सहयोग गर्न मन लाग्यो, सहयोग गर्नुभयो, सहयोग गरेपछि अब उसले हजुरले 5 रुपियाँ गर्नुभयो, उसको मनमा आउँछ 10 रुपियाँ दिए हुन्थ्यो, 5 रुपियाँमा ऊ खुसी हुँदैन, उसले माग्छ मलाई 10 रुपियाँ दिनु भनेर। अथवा यो एउटा दृष्टान्तका रूपमा लिनु, अब यो 100 1000 अलग राख्न पनि सक्नुहुन्छ, अथवा घटेका हुन्छन् जीवनमा त्यस्ता घटनाहरू। अनि एकचोटि सहयोग गर्नुभयो, अब उसले फेरि अब माग्न थाल्छ, अर्कोचोटि 10का ठाउँमा 20 माग्छ, अनि अर्कोचोटि 20का ठाउँमा 40 माग्छ, अर्कोचोटि 50 माग्छ। यसरी उसको मागहरू बढ्दै बढ्दै जान्छ। यदि दिनु भएन भने अनि तपाईँलाई नै नराम्रो उसले सोच्दछ, तपाईँप्रति नै नराम्रो व्यवहार गर्दछ, उसले गरेको उपकार देख्दैन। त्यस्तो हुन्छ इन्द्रियहरूको वृत्ति, त्यो दुष्ट इन्द्रिय, त्यो व्यक्तिको मन नअगाए जस्तै हाम्रा यी इन्द्रियहरू पनि, इन्द्रलाई विषय दिउँ, आँखालाई दिउँ, शब्द स्पर्श रूप रस गन्ध दिउँ, यी अघाउँदैनन्, अरू अरू चाहिन्छ, अरू चाहिन्छ, अब भयो भन्दैनन्। जति जति विषय दियो त्यति त्यति माग्दछन्, अब भयो भनेर खुसी हुँदैनन्, स्थिर हुँदैनन् यी हाम्रा इन्द्रियहरू पनि। त्यो व्यक्तिको स्वभाव जस्तै उल्टै दुष्टता गर्न थाल्छ ती व्यक्तिहरूले। त्यो माग्नेलाई दिन नदिँदाखेरि एक दिन दिनु भएन भने रिसाउँछन्, तथा नाम गर्दछन्। त्यस्तै इन्द्रियहरू पनि विषयको भोगमा डुबेर यसरी डुबेका छन्, एक दिन कम भयो भने पनि ब्रुक्क उफ्रिन्छन्, दुःख दिन्छन्, दुःखको अनुभव गराउँदछन्। यो हाम्रा शरीरका इन्द्रियहरूको स्वभाव त्यस्तै भएको हुनाले यहाँ भगवानले एउटा दृष्टान्त दिदी बताउँदै हुनुहुन्छ, इन्द्रियहरूको दास नबन्नु, इन्द्रियहरू त सेवकहरू हुन्। आत्माको कल्याणका लागि भगवानले यो सबै व्यवस्था गरेर दिनुभएको, यी सबै वृत्तिहरू आत्माको सेवाका लागि, परमात्माको सेवाका लागि दिनुभएको। बिचरा आत्मा तटस्थ, इन्द्रियहरूले फसाएर यसलाई म गरिहाल्छु नि, यसो गर्छु त्यसो गर्छु भनेर आश देखाएर भगवानका काखमा पुर्याउँछु भनेर संसारमा घुमाएका घुमाइ छन्। यसले थाहै पाएको छैन, यो जो आत्मा बुढो रूप बसेको छ यो शरीरमा, यी अन्यले, यी टाठाबाठाले सोझालाई घुमाए जस्तो गरेर आश देखाएर संसारका विषयहरूमा यही नै हो पुरुषार्थ भनेर चुर्लुम्म डुबाएका छन्। यसलाई होसै छैन, विचारै गरेको छैन, बिउजेकै छैन, थाहै पाएको छैन, भ्रममै राखेका छन्। यी इन्द्रियहरू कस्ता छन् भन्दा दुष्ट छन्, असत छन्, यिनीहरूको कहिल्यै पनि पेट भरिँदैन। जति होइन, यी इन्द्रियहरू पनि स्वाद, मनोरञ्जन र विलासिताका पछाडि यसरी लागेका हुन्, यिनीहरूको तृप्ति कहिल्यै पनि हुँदैन। अन्तिममा मानिसहरूलाई मानसिक र शारीरिक रूपमै जीर्ण बनाउँछन्। उसै जसले सेवा गर्यो उसैलाई हानि, जसको शरीर हो, जो आत्मा हो, उसैलाई नै हानि पुर्याउँदछन्। उनीहरूकै सेवाका लागि, आत्माको सेवाका लागि आएका, तर आत्मालाई एउटा सेवक बनाएर सबै सेवा लिएर होइन, राजालाई कैद गरेर त्यहाँ नोकर राजा भए जस्तै, जो शरीरको राजा, जो आत्मा हो, आत्मालाई कैद गरे, विषयको जङ्गलमा कैद गरेर पुरै आफैले सञ्चालन गरे जस्तै यो शरीर रूपी राज्यलाई इन्द्रियहरूले सञ्चालन गरेका छन्, राजालाई पत्तै छैन, बाँधेर बसेका छन्। त्यही भएर सावधान हुनु पर्दछ। यो मानसिक र शारीरिक रूपमै यो पुरै जीवनलाई नष्ट गर्दछन् यी इन्द्रियहरूले। त्यही भएर इन्द्रियहरूको दास बन्नु हुँदैन। तब अहिलेको समय त त्यस्तै इन्द्रियहरूको दास बन्ने नै छ। यसलाई प्रोपेगेन्डाको युग भनेर पनि बताइन्छ, बताउनुहुन्छ अहिलेको परिस्थितिका व्यक्तिहरूले। विज्ञापनको युग हो, देखावटी युग हो, भित्र केही चाहिँदैन, बाहिर देखावट गरो भने बस, जो दिखेगा वही बिकेगा भनेर हिन्दीमा एउटा भनाइ छ, त्यही खालको यो युगको परिस्थिति छ। विज्ञापन होइन, सामाजिक सञ्जालले हाम्रा इन्द्रियहरूलाई यो विषयमा आकृष्ट गरेका छन्, उत्तेजित पारिरहेका छन्, आफूतिर खिचिरहेका छन् माध्यम यिनी इन्टरनेटको माध्यमले। त्यही भएर हामी त्यस्ता सुखको पछाडि नलागिकन हामी तटस्थ भएर अलग रूपमा हामीहरूले आफूलाई सिद्ध गर्न सक्नु पर्दछ, अलग गर्न सक्नु पर्दछ। त्यही भएर यो इच्छाको जो चक्र छ, यो इच्छाको चक्रलाई जबसम्म हामीहरूले तोडिँदैन, हाम्रो विषयको वासनाको चक्रलाई, तबसम्म यो संसारमा सुख दुःख हामीहरूले भोगि नै राख्नुपर्छ भनेर भगवानले यहाँ युक्तिहरू धेरै दिनुभएको छ। अब अगाडि 57 र 58 यो दुईटा श्लोकमा 57 र 58मा भगवानले उद्धवजीलाई भन्दै हुनुहुन्छ। क्षिप्तो भवानितो सद्भिः प्रलब्धो स्वैतोऽथवा ताडिता सन्निबद्धो वा वृत्त्या वा परिहापिता निष्ठितो मुद्रितो वाग्यैः बहुदैवं प्रकम्पितः श्रेयस्काम कृशगतः आत्मनात्मा समुद्धरेत, आत्मनात्मन समुद्धरे भनेर बडा राम्रो प्रसङ्ग यो दुईटै श्लोकलाई जोडेर भगवानले यहाँ बताउनु भएको छ। दुईटैको आशय एकै ठाउँमा हामीले अनुभव गर्दा बुझ्दछौँ राम्ररी। क्षिप्तो भवानितो सद्भिः प्रलब्धो सुइतोऽथवाः भनेर बताउँदै हुनुहुन्छ। यो जब जीव यो कर्म मार्गमा अगाडि बढ्दछ, जब यो अथवा यो जीवनमा अगाडि यो जीव बढ्दछ, बढ्दाखेरि जीवनमा कति कष्टहरू आउँदछन्, कुनै कार्यहरू आरम्भ गर्दा अथवा जीवनमा सफल हुन अगाडि बढ्दाखेरि पाउने जीवात्माको कष्ट के कस्ता छन्, ती दुष्ट व्यक्तिहरूले, दुष्ट मानिसहरूले यसलाई कसरी पीडा दिन्छन्, यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। संसारमा मिल्ने संसार कस्तो हो र संसारले के हेर्दछ, यसको चालढाल कस्तो छ, यो सबै बताउँदै हुनुहुन्छ। कसरी रहेको छ संसार, संसारले हर व्यक्तिको अगाडि बढ्दै गरेको व्यक्तिप्रति गर्ने व्यवहार कस्तो हुन्छ, यसको पोल खोल्दै हुनुहुन्छ भगवानले। जब कर्म मार्गमा सफलताको मार्गमा अगाडि बढ्दछ भने त्यसले अनेकौं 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 कष्टहरू त्यो जीवले भोग्नु पर्दछ। सबैभन्दा पहिले के भोग्नु पर्यो भन्दा क्षिप्तो भवानितो, हैन। यी क्षिप्तहरूले के गर्छन् भन्दा यी दुष्ट मानिसहरूले उपहास गर्दछन्, मजाक उडाउँदछन्। पहिले त मजाक उडाउँछन् र अपमान गर्न खोज्छन्। मजाक पनि उडाउन खोज्दछन्, मजाक उडाउन सक्छन्, खिल्ली उडाउन सक्छन् र अपमान गर्न पनि सक्छन्। र अरू के गर्न सक्छन् भन्दा प्रलब्धो स्वितो भनेको ठग्न सक्छन्, ईर्ष्या जलन हुन्छ, जल्दछन् र उसलाई कसरी हानि पुर्याउने ताकमा हुन्छन्। ताडिता सन्निबद्धो वा र शारीरिक रूपमा कुटपिट पनि गर्न सक्छन्। संसारले त्यस्तो व्यवहार पनि गर्न सक्दछ। शारीरिक रूपमा कुटपिट गर्न सक्छन्, सन्निबद्धो वा बाँध्न पनि सक्छन्, बन्धनमा पार्न पनि सक्छन्। र अर्को भन्दै हुनुहुन्छ वृत्त्या वा परिहापिता, यो जीविका, वृत्त्या भनेको जीविका, जो रोजगारी छ हामीहरूको, जो जागिर छ अथवा जो व्यापारहरू छ त्यसबाट अलग गर्ने, त्यो खोस्ने काम पनि गर्न सक्छन्, बाध्य पुर्याउँछन्, त्यसदेखि अलग गर्ने बाधा पुर्याउन सक्छन् उनीहरूले हाम्रो जीविकामा। वृत्त्या वा परिहापितः निष्ठितो मुद्रितो भाग्य अथवा यहाँसम्म कि थोक्ने काम पनि गर्दछन्। निष्ठितो भनेर यहाँ बताउँदै हुनुहुन्छ। निष्ठितो भनेको थुक्नु, मुद्रितो भनेको दिशा पिसाब फ्याँक्ने, पिसाब फेरिदिने होइन उमाथि अथवा थुक्ने काम गर्ने, त्यस्तो पनि दुःख दिन सक्छन्। यस्तो निकृष्ट व्यवहार पनि गर्न सक्छन् संसारमा भनेर भगवानले बताउँदै हुनुहुन्छ। तर होइन वृत्त्या परिहापित भन्नुभयो, त्यस्तो दुःख दिँदा दिँदै पनि होइन श्रेयस कामः निष्ठितो मुद्रितो भाग्यै बहु दैवं प्रकम्पित, यसरी अनेक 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 दुःखहरू दिन्छन्, तर श्रेयस काम पृच्छगतः भनेर बताउँदै हुनुहुन्छ। श्रेयस काम भनेको आफ्नो कल्याण, जसले आफ्नो आन्तरिक शान्ति चाहन्छ, आफ्नो परम कल्याण उद्धार चाहन्छ भने जस्तो सुकै कठिन कष्ट परिस्थिति जस्तो सुकै आए पनि कृच्छ्रगतः भनेको विचलित हुनु हुँदैन। जस्तो सुकै परिस्थितिमा पनि कृच्छ्रगतः विचलित हुनु हुँदैन। उसले आफ्नो बुद्धिलाई विवेकद्वारा, विवेक भनेको आत्मा, यहाँ आत्मा भनेर आत्मन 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 अनुधरेत भनेर उद्धरेत भनेर बताउँदै हुनुहुन्छ। त आफ्नो बुद्धिले, आफ्नो विवेकले आफ्नो मन र अन्तःकरणको जीवनको उद्धार गर्नु पर्दछ भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। संसार कस्तो खतरनाक छ, संसारले हेर्ने दृष्टिकोण के छ, कोही अगाडि बढ्यो भने कसरी खुट्टा तान्ने व्यक्तिहरू आउँदछन्। एउटा दृष्टान्त दिनुहुन्छ ज्ञानीहरूले चित्रकारको। एउटा चित्रकारले राम्रो चित्र बनाएछ, र उसले त्यो चित्र कस्तो छ, ठिक छ कि छैन, कस्तो भयो भनेर, के कमी छ भनेर त्यो हेर्नका लागि एउटा ठुलो हलमा, मान्छेहरू आउने ठाउँमा ठुलो हलमा भित्तामा टाँसेर तल एउटा नोट लेखेको थियो, यदि हजुरहरूलाई लाग्छ यहाँ केही कमी छ भने, यो चित्रमा जहाँ केही कमी जस्तो हजुरले महसुस गर्नुभएको छ त्यहाँ यो हरियो टिक लगाइदिनु भनेर एउटा त्यो हरियो पेन पनि, साइन पेन पनि त्यहाँनिर राखेका छन्। त्यो मान्छेहरू आए, एउटाले यसो हेऱ्यो, एउटा एक ठाउँ नराम्रो देख्यो त्यहाँ टिक लगायो, अर्कोले अर्कै ठाउँ नराम्रो देख्यो, एउटा अर्को ठाउँमा कमी देख्यो, गर्दा गर्दै गर्दा गर्दै भोलिपल्ट त्यो चित्रकार आउँदा त उसको चित्रमा पुरै हरियो यो थोप्ला मात्र थियो अरे। यसको मतलब उसले बनाएको त्यो राम्रो चित्रमा कसैको ध्यान गएन, त्यहाँ भएको कमी र कमी पनि सबैको अलग अलग प्रकारको कमी भयो। भन्नुको तात्पर्य मान्छेको दृष्टिकोण बिल्कुल भिन्न हुन्छ, बिल्कुल अलग रूपले। हर कमी देख्ने त संसारमा कति हुन्छन् कति हुन्छन्। यो संसारमा हरेक व्यक्तिको दृष्टिकोण आफ्नो आफ्नो छ, फरक फरक भएको हुनाले हामीहरूले जतिसुकै राम्रो काम गरे पनि, आफ्ना तर्फबाट जतिसुकै बेस्ट गरे पनि संसारमा कसैलाई पनि खुसी पार्न, सबैलाई खुसी पार्न सकिँदैन। एक दुईजना खुसी भयो भने खुसी भए, तर संसारका सबैलाई म खुसी पार्छु, म यो राम्रै गर्छु, मैले राम्रै गरेको भनेर नसोचे पनि हुन्छ। संसारले कमी देख्दछ, उसको कामै कमी देख्ने हो। अगाडि बढेकालाई खुट्टा तान्ने, राम्रो काममा नराम्रो खोज्ने यो संसारको दृष्टि हो। तिनीहरूलाई कहिले पनि खुसी पार्न सकिँदैन। यदि तिनीहरूलाई खुसी पारेर तिनीहरूले जे जे भन्छन् त्यही त्यही कार्य पुरा गरेर अगाडि बढ्न खोज्यो भने त्यो व्यक्ति अगाडि बढ्न सक्दैन। र समाजको आलोचनाबाट पनि हामी डराउनु हुँदैन। संसारले, समाजले कहिले पनि अगाडि केही गर्ने मान्छेलाई आक्षेप त लाउँछ लाउँछ, अगाडि बढ्न दिँदैन। यो समाजको आलोचना गर्ने यो स्वभाव आजको होइन, अनादिकालदेखिको। हेर्नु, राम्रा राम्रा काम गर्नेलाई आक्षेप गर्ने, आलोचना गर्ने त अब हजुरहरूले यहीँ आरम्भमा सुनिहाल्नुभयो, पहिलो अध्यायमै आएको छ। अब अरूको सामान्य व्यक्तिको त के कुरा गर्ने, ऋषिहरूको आलोचना गर्नुभयो भगवान श्रीकृष्णका छोराले, होइन? दृष्टिकोण त्यस्तो हुन्छ, परिहास गर्नुभयो, ऋषिहरूको आलोचना गर्नुभयो, परिहास गर्नुभयो भगवानकै सन्ततिले भने यो संसारले हेर्ने दृष्टि, सामान्य व्यक्तिलाई संसारले कुन रूपमा हेर्दछ त्यो अब हामी आफै विचार हामीहरूले गर्नु पर्दछ। त्यहाँ डराउनु पनि हुँदैन। हामीहरूले राम्रो काम गर्न खोज्यौँ भने अब वरिपरि समाजका व्यक्तिले खुट्टा तान्न गर्ने, अपमान गर्ने प्रयास गर्छन्, काम गल्ती गरेको काममा गल्तीहरू देख्दछन्। यो समाजको काम त गल्ती देख्नु नै हो, तर हामी आफ्नो लक्ष्यतिर अग्रसर बनि नै राख्नु पर्दछ। र यहाँ आत्मउद्धार भनेर जो बताउँदै हुनुहुन्छ, आफ्नो उद्धार हामी आफैले नै गर्नु पर्दछ। हामी आफैले आफ्नो समीक्षा गरेर अगाडि बढ्नु पर्दछ। भगवानको आश्रय लिएर, सद्गुरुको आश्रय लिएर, कसले के भन्छ त्यतातिर नहेरिकन यो दुःख समस्याबाट बाहिर निस्किने उपाय, अन्तिम जिम्मेवारी कसको हातमा छ भन्दा अन्तिम जिम्मेवारी यो दुःखबाट मुक्त हुने, यो परिस्थितिबाट समस्याबाट मुक्त हुने अन्तिम जिम्मेवारी भनेको हाम्रै हातमा हुन्छ, जीवात्माको हातमा। यदि हामी बाहिर निस्किन चाहने हो भने मात्र भगवानले पनि सहयोग गर्नुहुन्छ। यदि बाहिर निस्किन नचाहने हो भने, यदि एउटा खाल्टामा लडेको व्यक्ति छ, घोप्टो परेर हिलोमा गाडिएको छ, ए हिलोमा उसलाई हिलो जस्तो लागेको छैन, त्यही आनन्द आएको छ, भगवान्ले अरे यता खाल्टामा मेरो भक्त खाल्टामा पऱ्यो, बाबु बाहिर आऊ भनेर भगवान्ले हात दिनुभयो भने उसले हात भगवान्लाई दिएन भने हात देऊ, म तिम्रो हात पक्रेर म बाहिर निकाल्छु भनेर भगवान्ले हात माग्नुभयो भने उसले दिएन भने त्यही खाल्टामा उसलाई आनन्द आएको छ, त्यहीँ डुबेर बस्यो र आफ्नो उद्धारको उसलाई चाहना भएन भने भगवान्ले के गर्ने र? भगवान्ले केही गर्न पनि सक्नुहुन्न। गुरुले पनि के गर्ने? गुरुको शरणमै जाँदैन, गुरुलाई जिम्मै दिँदैन भने, हातै दिँदैन भने गुरुले पनि के गर्ने? गुरुले पनि यसो आउनुहुन्छ, हेर ए खसेछ नि, यो त डुबेछ नि, हे भगवान् यसको पनि कुनै दिन उद्धार होला है,
यसले पनि दुःख पाइरहेछ भन्नुहुन्छ। गुरुले पनि भगवानसँग प्रार्थना गर्नुहुन्छ, उसलाई छुनु पनि हुन्न, अब हात दे भन्दा पनि दिँदैन भने गुरुले के गर्ने, भगवानले के गर्ने? त्यस हुनाले यो दुःखबाट, यो संसारको जो कष्ट छ, यो कष्टबाट उठ्ने, माथि उठाउने यो हामीहरूले नै भित्री चाहना हुनु पर्दछ। जिम्मेवारी यो हाम्रै हो। त्यो सबै थोक परित्याग गरेर भगवानको भर पर्ने, गुरुका सद्गुरुका शरणमा चाहिँ एउटा जिम्मेवारी त हाम्रो पूर्व त छँदैछ। सर्वधर्मान परित्यज्य भने अनुसार त्यो सबै उपायहरूलाई परित्याग गरेर सद्गुरुका, आचार्यका, भगवानका शरणमा जाने पहिलो कर्तव्य त जीवकै हो। यदि यति जीवले गरेन उताको उत्तर कार्य भगवानले गर्न सक्नुहुन्न, न आचार्यले गर्न सक्नुहुन्छ न भगवानले। हेरेर मात्र पनि हुँदैन, जीवले पहिले आफ्नो पूर्व कार्य चाहिँ गर्नु पर्दछ। उसले हात त भन्नै पर्यो, लु यो चाहिएन संसार भनेर उसले परित्याग गर्नु नै पर्दछ। र यस्ता आउने यो अन्तिम जिम्मेवारी हाम्रै हो। र यस्ता आपत्तिमा परेर कसैले सहयोग गर्छ भनेर बसिराख्नु पनि हुँदैन। भगवानको नाम लिएर आचार्यको चिन्तन गर्दै गर्दै हामी सत्कर्ममा अग्रसर बन्यौँ भने यो संसारको यो दुःखबाट हामी पार हुन सक्दछौँ। होइन आशा गरेर कसैले आउला नि त मेरो रक्षा गर्ला भनेर चुपचाप बस्नु पनि हुँदैन। भगवानको नाम लिएर साथमा आचार्यको उपदेशलाई लिएर हामी अगाडि बढ्नु पर्दछ। त्यो परिस्थितिबाट बचाउने हामी आफै हो, हाम्रो मनोबल हो। होइन समाजले आएर सपोर्ट गर्नेले भन्दा समाजले त उल्टै लडाउने काम गर्दछ, टिका टिप्पणी मात्र गर्दछ, उसले साथ दिँदैन भनेर यहाँ भगवानले यहाँ प्रष्ट गरी भन्दै हुनुहुन्छ। हेर्नु कति प्रकारका दुःख मिल्दछन् समाजबाट व्यक्तिहरूलाई भन्दा क्षिप्तो, भवानितो, प्रलब्धो, असुहितो, ताडित, सन्निबद्धो वा, यहाँ दुई दुईवटा गरेर यहाँ बताउनुहुन्छ। 2, 4, 6, 8, 8 प्रकारका दुःख कष्टहरू संसारले दिन्छ अगाडि बढ्न खोज्दा भनेर यहाँ भगवानले उद्धवजीलाई यो संसारका बारेमा पनि बताउँदै हुनुहुन्छ। संसारलाई हामीहरूले अगाडि केही राम्रो गर्न खोज्दा पछार्ने मात्र, संसारले के भन्छ त्यतातिर ध्यान नदिने, आचार्यहरूको चिन्तन गर्दै भगवानको चिन्तन गर्दै सत्कर्म गर्दै जानुपर्दछ। र अन्तिममा यहाँ भगवानलाई उद्धवजीले 57 58 भइसक्यो, अब 59 र 60 यी दुई श्लोकमा उद्धवजीले भन्दै हुनुहुन्छ। उद्धवजीको मनमा अब एउटा प्रश्न उठो। उद्धव उवाच यथैव मनुबुद्धेयं वदनो वदतां वरः दुस्सह सुदुस्सहमिमं मन्ये आत्मन्ये सदतिक्रमं विदुषामपि विश्वात्मन् प्रकृतिर्हि बलीयसीः ऋते त्वद्धर्मनिरतान् सन्तंस्ते चरणालयान् भनेर यहाँ बताउँदै हुनुहुन्छ। वास्तवमा यो सुनिसकेपछि यसरी यो अलग अलग प्रकृति पुरुष बिल्कुल अलग हो, हामी एक भएर यसरी डुबेका छौँ, बिल्कुल हामीलाई अलग गर्नुपर्छ, त्यहाँको परिस्थितिमा हामी जोडिनु हुँदैन भनेर जो उपदेश, लामो उपदेश भगवानले दिनुभयो, त्यो उपदेश दिएपछि उद्धवजीका मनमा एउटा प्रश्न उठ्यो। प्रश्न के उठ्यो भन्दा यहाँ बताउँदै हुनुहुन्छ, यद्यपि हामी सबैका मनमा यो उठेको प्रश्न, हजुरहरूका मनमा पनि उठ्छ यो, हाम्रा मनमा पनि। उद्धवजीले भन्दै हुनुहुन्छ वदताम वरह, हे वदताम वर, वद भनेको बोल्नेवाला होइन, भगवानको जो प्रवचन शैली बडा राम्रो छ, बडा मिठो गरे भगवान श्रीकृष्ण बोल्नुहुन्छ। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ वदताम वरह, हे भक्तहरूमा सर्वश्रेष्ठ हे कृष्ण भनेर सम्बोधन गर्दै हुनुहुन्छ। यथैव मनुबुद्धेयम वदनो भनेर बताउने, यथैव मनुबुद्धेयम, यो मैले यो हजुरले जो उपदेश दिनुभयो प्रकृति पुरुष यो जीवन चक्रका बारेमा, मैले यो आत्मज्ञानलाई जो एकदम आत्माको सही स्वरूप हो, यो ज्ञानलाई कसरी आफ्नो व्यवहारमा उतार्नु, कसरी उतार्न सक्छु, यो मलाई सजिलो गरी हजुरले सम्झाउनुहोस्। यत्रो उपदेश दिनुभयो, तर उद्धवजीको मनमा आयो, भन्न त भन्नुभयो भगवान्ले, तर यो ज्ञानलाई मैले व्यवहारमा जीवनमा कसरी उतार्ने, यो सजिलो उपाय के हो भन्दा यो ज्ञान अब थ्योरी त सजिलो हो, सुन्दा आनन्द आउँछ, तर प्र्याक्टिकल व्यवहारिक जीवनमा त्यो सुनेको ज्ञानलाई लागू गर्न त बडा कठिन छ। त यो प्र्याक्टिकलका लागि एकदम कठिन देखेर यहाँ उद्धवजीले प्रश्न गर्दै हुनुहुन्छ। दुस्सह सुदुस्सह इमं मन्ये आत्मन्य सदतिक्रमत। किन भन्दा यो मलाई सजिलो गरी सम्झाउन किन भन्नुभयो भन्दा, किनभने सुदुस्सहमिमं मन्ये, यी दुष्ट मानिसहरूले गर्ने अपमान हो हैन, आक्षेप हो, दुर्व्यवहार हो, यी सबैलाई सहेर मनलाई शान्त बनाएर राख्न यो सकिँदैन। यो शान्त बनाएर त्यो उनीहरूको संसारी व्यक्तिहरूले गरेको त्यो व्यवहार, त्यो कष्ट, त्यो दुःख, दुर्व्यवहार, त्यो अपमान, त्यो सहेर मनलाई शान्त पारेर बस्नु भनेको मेरा लागि सुदुस्सहम भनेको यो सहनै नसक्ने हो, अत्यन्तै कठिन छ, यो सहन गर्न सकिँदैन, सहनै नसकिने लाग्छ यो मेरा लागि भन्दै हुन्छ। यो वास्तवमा हाम्रा लागि पनि हो। कसैले आएर केही नराम्रो कुरा भनोस्, कसैले अपमान गरोस्, अथवा कसैले आक्षेप गरोस्, अथवा कसैले दुर्व्यवहार गरो भने ओहो म त आत्मा हुँ, म त शुद्ध बुद्ध चैतन्य हुँ भनेर कोही चुप लाएर बस्न सक्छ? मलाई त्यो स्थितिमा पुर्याउन सक्छ? यद्यपि हो शुद्ध बुद्ध नित्य चैतन्य हो, म शरीर होइन, यसले गरेको सबै आक्षेपहरू शरीरका लागि हो, संसारका लागि, म संसार पनि होइन, शरीर पनि होइन, म त आत्मा हो भनेर चुप लाएर कोही पनि बस्न सक्दैन। त्यही भएर यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ यो मेरा लागि यो सहनु एकदम सुदुस्सह हो, यो सहनै नसकिने कुरा छ। विदुषामपि विश्वात्मन प्रकृतिरिबलियसी, हे विश्वात्मन, हे विश्वका आत्मा, यहाँ विदुषामपि भन्दै हुनुहुन्छ, यो मलाई मात्र होइन, यो त ठुला ठुला विद्वान ज्ञानीहरूका लागि पनि प्रकृतिको यो वेग जो मिल्ने दुःख हो नि, अपमानहरू हो नि, तिरस्कारहरू हो, यो प्रकृतिको यो वेग र पुराना संस्कारहरू यति बलिया हुन्छन्, यो ठुला ठुला विद्वानलाई पनि यस्तो अवस्थामा स्थिर बस्न बडा कठिन हुन्छ। भन्न त भन्नुभयो यो संसार अलग हो, तिमी अलग हौ भनेर, तर व्यवहारिक रूपमा त यो गडबडिन्छ कुरा, यसलाई सहन गर्न सकिँदैन, संसारको व्यवहार सहन हुँदैन भनेर यी संस्कारहरू बलिया हुन्छन्। प्रतिकूल परिस्थिति आयो भने जतिसुकै ब्रह्मज्ञानीको पनि ब्रह्मज्ञान उडेर जान्छ एकछिन, भरे आउन सक्छ, तर एकछिनका लागि प्रकृतिमा त्यो अपमान मिल्यो भने त्यसको ब्रह्मज्ञान हराइहाल्छ नि। शरीरको अपमान उसले भन्दै भन्दैन, के भनी सारे भनेर ऊ झै लागिहाल्छ। त्यही भएर यहाँ सम्झाउँदै हुनुहुन्छ उद्धवजीले, व्यवहारमा त यो त बडा कठिन छ, ठुल्ठुला ज्ञानी पनि प्रकृतिको वेगमा यो दुःखमा विचलित हुन्छन् नै भनेर यो बताउँदै हुनुहुन्छ। विचलित हुन्छन् उनीहरू त विचलित हुन्छन् भने ऋते त्वद्धर्म निरताहान शान्तास्ते चरणा लयान भन्दै हुनुहुन्छ। त यस्तो अवस्थामा को बच्दछन् भन्दा केवल ती व्यक्तिहरू मात्र यस अपमान यो क्रोधबाट बच्न सक्छन्। को भन्दा जो हजुरको चरण कमलको शरण परेका छन्, त्यो धर्म निरतान जो भागवत धर्मलाई अपनाएर बसेका छन्, चरणालयान जसले हजुरका चरणलाई नै आलय भनेको घर बनाएर बसेका छन्, हजुरका चरणमा जो समर्पित भएका छन्, हजुरका चरण कमलको शरण परेका र हजुरको भक्तिमा लीन, हजुरको सेवामा लीन भएका व्यक्तिले मात्र यो अपमान वास्तवमा पचाउन सक्छन्, अरूले सक्दैन। हजुरहरूले पुराणहरूमा पनि यो सुन्नुभयो भने अन्य देवताका भक्त र भगवानका भक्तमा एउटा अन्तर हुन्छ। भगवानका भक्तलाई जति कष्ट दिए पनि उनीहरूले सहिदिन्छन्, अन्य देवताका भक्तले सहँदैनन्, उनीहरूले प्रतिकार गरे तुरुन्तै एग्रेसिभ हुन्छन्। किन भन्दा यत्सिलो स्वामी तत्सिलो दास, जस्तोको सेवा गर्छ भक्ति गर्छ त्यो त्यस्तै नै हुने हो। त्यही भएर भगवानका भक्तहरू सहनशील हुन्छन्, अन्य देवतान्तरका भक्त सहनशील हुँदैन, उनीहरू जाइ लागिहाल्छन्, अहित गरिहाल्छन्। र यही भन्दै हुनुहुन्छ, यसबाट बच्न त केवल केवल हजुरका जो शरणागत भक्तहरू हुन् ती मात्र सक्षम छन्, अरू कसैले पनि साधारण व्यक्ति त अपमानबाट बच्न सक्दैन। ठुल्ठुला ज्ञानी जो हजुरका चरण शरण गरेका छैनन्, हजुरको शरण नपरेका ती ब्रह्मज्ञानीहरू पनि बच्दैनन्, उनीहरूले पनि यो पचाउन सक्दैनन् भनेर यहाँ उद्धवजीले भगवानलाई भन्दै हुनुहुन्छ। त यो दुईटा श्लोकको सार यहाँ के भन्दै हुनुहुन्छ भन्दा यहाँ भन्नुभयो, हे कृष्ण, हे वदताम्बर, हे कृष्ण, हजुरले जो भन्नुभएको कुरा यो सैद्धान्तिक रूपमा सिद्धान्तका रूपमा त ठिक छ, तर यो व्यावहारिक जीवनमा कसैले हाम्रो अपमान गर्छ, गाली गर्छ, धोका दिन्छ भने त्यस्तो परिस्थितिमा रिसलाई दबाएर रिसलाई रोकेर म आत्मा हुँ, यो शरीर हो भन्दै शान्त बस्नु, शान्त भएर बस्नु यो ठुला ठुलाका लागि पनि यो असम्भव जस्तो हो, असम्भव हुन्छ, गाह्रो हुन्छ। र त्यसैले यो कठिन साधनलाई सामान्य मान्छेले कसरी यो आचरणमा ल्याउन सक्छ, व्यवहारमा कसरी ल्याउन सक्छ, त्यसलाई सरल रूपमा सजिलो गरी हजुरले बताएका यी यस्तो मान अपमान सबैमा समभावले रहन सक्ने त्यस्तो युक्ति बताउनु, सहजीकरण गर्नुहोस् यो विषयलाई। यो म त यो सहन गर्न सक्दिनँ, प्रतिकारमा व्यक्ति उत्रिनै हाल्छ। किन भन्दा प्रकृति बलिएपछि यी पुराना हाम्रा बानीहरू यति बलिया हुन्छन्, अनादिकालदेखिको जो संस्कार हो, प्रकृति भनेको होइन स्वभाव, स्वभाव भनेको यो अवचेतन मन भनेर जो बताइन्छ, हाम्रो संस्कार भनौँ न, हाम्रो जुन संस्कार जहाँ गएर जम्मा भएका हुन्छन्, यी पुराना बानीहरू यति बलिया हुन्छन्, यति शक्तिशाली हुन्छन्, वर्षौँदेखि बसेका ती रिस, ईर्ष्या, अहङ्कार हैन, अनि यो तुरुन्त प्रतिक्रिया दिने बानी, तत्काल रियाक्ट गर्ने हाम्रो यो स्वभाव। किन भन्दा हामी पशु शरीरबाट पनि आएका हौँ नि, मनुष्य मात्र भएका भए पो एकछिन सोचेर काम गर्थ्यौँ, अब पशु शरीरबाट पनि घुमेर आएका छौँ, उताको स्वभाव पनि थाहा छ, त्यही भएर तुरुन्तै प्रतिकार, आक्रमण गरे जस्तो नि पशुले कसैले केही भन्यो भने फ्याट्टै आए उत्तर दिइहाल्ने, चुप्प लगाएर एकछिन के भन्न खोजेको सुन्ने क्षमता पनि छैन, त्यो तुरुन्तै प्रतिकार गर्ने हामीमा एक प्रकारको स्वभाव छ। रिस राग द्वेष त छँदैछ, साथसाथै अहङ्कार पनि छँदैछ, र यो प्रतिकार प्रक्रिया, प्रतिक्रिया दिने, प्रतिकार गर्ने यी बानीहरू पनि यति शक्तिशाली भएर हामीभित्र बसेका छन्, जसले हामीहरूलाई शान्त भएर बस्न दिँदैन। यी वृत्तिहरूले हामीहरूलाई अशान्त बनाउँदछ। र यसका लागि के उपाय छ, यो जीवनमा कसरी लागू गर्ने, यो जीवनलाई शान्त कसरी पार्न सकिन्छ, त्यो सहज हजुरले सहजताले बताउनुहोस् भनेर यहाँ बताउनुहुन्छ। र मानसिक जो बल, मनलाई बलवान बनाउनका लागि यो शरणागति पनि हो। मानसिक शरणागति बडा दृढ हुन्छ, बडा शक्तिशाली हुन्छ। यो मनलाई शक्तिशाली बनाउनका लागि हेर्नु, हामी आफ्नो बलले, आफ्नो उपायले यो मनलाई हामीहरूले आफ्नो वशमा ल्याउन सकिँदैन। मनलाई वशमा ल्याउने उपाय भनेको हामीभन्दा शक्तिशालीलाई पुकार्नु नै पर्दछ। हामीभन्दा शक्तिशाली को हुनुहुन्छ भन्दा परमात्मा, परब्रह्म। परमात्मालाई नपुकारिकन यो मन हाम्रो वशमा आउँदैन। हामीहरूले अहिलेसम्म लडाइँ गरिरहेका छौँ यो मनलाई आफ्नो बनाउनका लागि। अनादिकालदेखि यो मनसँगको युद्ध लड्दै लड्दै आएका हामी के यो मनलाई लडाउँथ्यौँ, मनले हामीहरूलाई लडाएको लडाइँ छ, जितेको जितै छ, बिना युक्तिले होइन। यो जो जरासन्ध, हजुरहरूले जरासन्धको कथा त सुन्नुभएको होला है। यो जरासन्ध जो छ नि, यो यसको जन्म दुईवटा अलग अलग जन्मेको हो। एउटा जरा नाम गरेको ब्याधाले सिलाएको भन्ने आउँछ होइन, सिलाएर उसलाई जोडेको हो। यो अलग अलग जन्मेको थियो, यसलाई जोडिन् एउटी जराले। यो जरासन्ध भनेको एउटा प्रकृति र आत्मा, यो शरीर र आत्माको यो मेल हो, प्राप्त गरौँ। र यो यसरी मिले, यसरी मिले, यति शक्तिशाली भए यसलाई अलग गर्न सकिएन। जो प्राणा भीम भनेका वायुपुत्र भनेका समाधि, प्राणायाम, प्राणायामको बल, प्राणायाममा कति बल हुन्छ थाहा छ? पृथ्वीलाई उठाउने क्षमता हुन्छ भन्छ योग दर्शनले। प्राणायाममा यति बल हुन्छ। भीममा कति बल थियो भन्दा 10,000 हात्तीको बल थियो। भीमले चाह्यो भने पृथ्वीलाई टाउकामा बोकाइदिन भने भीमले बोकेर हिँड्थे, त्यति शक्तिशाली, शेष जत्तिकै बलवान हुन् यी भीम पनि। त त्यस्ता शक्तिशाली भीमले पनि आफ्नो बलले, प्राणायामको बलले बिचरा त्यो जरासन्धलाई मार्न सकेन, अलग गर्न सकेन, भनेको मुक्ति दिन सकेनन्। प्राणायामले मुक्ति मिल्दैन भन्ने अर्थ पनि हुन्छ, एक अर्थ त्यहाँ निस्किन्छ जतिसुकै प्राणायाम गरे पनि। र त्यहाँ के चाहिन्छ भन्दा त्यहाँ कृष्णको युक्ति चाहिन्छ। कृष्णको युक्ति बिना जरासन्धको मृत्यु हुँदैन। त्यहाँ भीमलाई भगवान श्रीकृष्णले युक्ति दिनुभयो। गुरुको युक्ति बिना, भगवानको युक्ति बिना, भगवानको दृष्टि, युक्ति भनेको दृष्टि, भगवानको दृष्टि बिना, भगवानको कृपा बिना यो जरासन्धको मुक्ति हुँदैन। जरासन्ध भनेको यो शरीरबाट यो आत्माको मुक्ति हुँदैन, नत्र यो शरीरले यो आत्मालाई यसरी पक्रेको छ र यो आत्माले शरीरलाई यसरी पक्रेको छ, जतिसुकै प्रयास गर्नु आफ्नो बलले सक्नुहुन्न। त्यहाँ परमात्माको बल कतिखेर आउँछ भन्दा आफ्नो असमर्थता स्वीकार्नु पर्यो। भीमले 27 दिनका दिन भने हे कृष्ण मार्ने भयो, यो जरासन्धले मार्ने भयो, मैले नसक्ने भएँ, म हारेँ, म मरेँ, अब यसले मलाई मार्छ भनेर हार स्वीकारे। भीमले भगवानको अगाडि गएर सलेन्डर गरे, कृष्ण मैले सकिनँ, कस्ता कस्ता वीरसँग लडेँ तर यसका अगाडि मैले सकिनँ, यसले त मार्ने भयो, थिलथिलो जहाँ छुयो त्यहीँ दुखेको थियो। त भगवान्ले भन्नुभयो अब आत्मसमर्पण गरेपछि त रक्षा त गर्नु पर्यो। त भगवान्ले सुमसुम्याएर उसको भीमको त्यो शिथिलपनलाई हटाएर भन्नुभयो, दाइ अब तपाईँले भोलि युद्ध गर्दा मेरो इसारालाई बुझ्नु, मतिर हेर्नु, मेरो कृपा दृष्टि, मेरो दृष्टिलाई ध्यान दिएर हेर्नु, हजुरले मार्नुहुन्छ त्यसलाई भनेर भगवान्ले आफ्नो दृष्टिले, आफ्नो कृपाले दुईटा अलग गर्नुभयो। अलग गर्नु यसलाई भन्छ विवेक ख्याति भनेर साङ्ख्य दर्शनले भनेको यही हो, विवेक ख्याति अलग गर्नु पर्दछ। एकै मानव भने दुईटालाई जोडेर दबाउन खोज्यो भने दब्दै दब्दैन, बिल्कुल अलग गऱ्यौँ भने यो जडबाट चेतनलाई अलग गर्ने बित्तिकै जड त गइहाल्यो नि, तर यी दुइटैलाई एकै ठाउँ दबाउन खोज्यौँ भने यो दब्दैन। त भगवान्ले के गर्नु भन्दा त्यो युक्ति दिनुभयो, त्यो ज्ञान दिनुभयो, त्यो विवेक दिनुभयो, अलग गर, यी दुईटा अलग अलग हुन्, यी दुईटा अलग अलग गरेर एउटालाई दबाउनु पर्दछ भनेर भन्नुभयो। किनभने आत्मा त मर्दैन नि त, आत्मा त कहिले नष्ट हुँदैन, भगवान्ले पनि मार्न सक्नुहुन्न। त्यही भएर यो आत्मालाई, शुद्ध आत्मालाई अलग गर्नुपर्छ। दुईटा अलग नगरी यसको संसार टुट्दैन, नत्र दुईटालाई एकै ठाउँमा राखेर यसको उद्धार पनि हुँदैन, यसलाई दबाउन सकिँदैन, संसारबाट अलग गर्न मुक्ति दिन सकिँदैन भन्ने यो कथा महाभारतमा आउँदछ, भागवतमा पनि आउँदछ। यो जरासन्ध भनेको प्रकृति र पुरुषको यो सङ्गम हो, मेल हो, जोड हो, जोइन्ट हो। जोइन्टको गाँठो बडा खतरा छ, यसलाई फुकाउन सक्दैनन् कसैले, भीमले पनि सकेनन्। अन्तिममा भगवानको एक युक्तिले मात्र यो मुक्ति दिलाएको यो कथा छ। त्यो मानसिक मनोबलका लागि हेर्नु भगवानको शरणागति नै सर्वोपरि उपाय हो। हामी आफ्नो बलले यो मनलाई नियन्त्रण गर्न सक्दैनौँ, त्यसो हुनाले भगवानको अलौकिक शक्ति, एक अलौकिक कृपा दृष्टिको आवश्यकता पर्छ। जुन दिन भगवानको शरणमा पर्छौँ, भगवानको कृपा दृष्टि पर्छ, यो मन होइन आफै हामीहरूले ठिक गर्न सक्छौँ भनेर यहाँ बताउँदै यो शरणागति होइन। ओहो, शरणागति, यो शरणागति अब विशेष कुरा त हाम्रा आचार्यहरूबाट, स्वामीजीहरूबाट हजुरले सुनिरहनु राख्नु भएको छ। जहाँ पनि मन्त्र मन्त्रार्थ शरणागतिकै रहस्य उहाँहरूले बताइराख्नु भएको छ। किन भन्दा हाम्रा सबै हाम्रा स्तोत्रहरू भनेका सबै शरणागति परक छन् होइन। स्वामीजीहरूबाट हजुरहरूले सुनिरहनु राख्नु भएको छ। अघि पनि आए कति रहस्यहरू आए होइन। रामानुज स्वामीजीको वैभव गाउँदा त्यहाँ शरणागति सबै शरणागतिका भावहरू हुन् है। शरणागतले रहन सहनको स्थितिहरूका बारेमा त्यहाँ राम्ररी बताउनु भएको छ। आचार्य निष्ठा, आचार्य अभिमान, आचार्य अभिमान को बारेमै त्यही नूतनदादीमा त्यही नै छ। रामानुज स्वामीजी नै सर्वोपरि, रामानुज स्वामीजी बाहेक अरूको गाने जसरी मधुर कविकै अनुकरण उहाँले गर्नुभयो, जसरी मधुर कवि स्वामीजीले षट्कोप स्वामी बाहेक अरूलाई चिन्दिनँ भनेर आफ्नो आचार्य अभिमान अथवा आचार्य निष्ठालाई व्यक्त गर्नुभयो, त्यसै गरी उहाँकै अनुकरण गर्दै रङ्ग उहाँले कविले, रङ्गामृत कविले यो नूतनदादी निर्माण गरेर रामानुज स्वामीजी नै बाहेक अरू कोहीको म स्तुति गाउँदिनँ भन्ने खालको त्यो भावना ठ्याक्कै मधुर कवि आलवारको षट्कोप स्वामीप्रति छ। ठ्याक्कै त्यही भावना हाम्रामा स्वामीजीमा आयो र रामानुज स्वामीजीप्रति आएको त्यो तोत्राहरूमा पनि शरणागतिका बारेमा खुबै आएको छ। त शरणागति भनेको आफ्नो असमर्थता स्वीकार गरेर वास्तवमा यो शरणागति अब हामी हुन त हुन्छौँ शरणागत, शरणागत हुनका लागि त समय लाग्दैन, तुरुन्त हुन्छौँ। तर वास्तवमा यो शरणागति भावलाई आउन चाहिँ अलिकति समय लाग्न सक्छ। जीवनका परिस्थितिहरूले त्यो सिकाउँदै जान्छ, सत्सङ्गहरू गर्दै जाँदा त्यो बोध हुँदै जान्छ। व्यवहारमा पनि हामीहरूले शरणागतिको महत्त्व जान्दै जान्दै जान्छौँ। र विशेषतः यो शरणागतिमा दुईटा कुरा विशेष रहन्छन् जसले शरणागतिलाई टिकाएको हुन्छ। यदि दुई चिज रहेन भने, यद्यपि षड्विधा शरणागति भनेर त आनुकूल्यस्य सङ्कल्प प्रातिकूल्यस्य वर्जनम भनेर आयुर्वेद संहिता आदिमा आएको छ छवटा शरणागतिका अङ्ग। ती छवटा हुँदा हुँदै पनि हाम्रा आचार्यहरूले विशेष गरी दुईटालाई धेरै महत्त्वपूर्ण मान्नु भएको छ। यद्यपि छवटा महत्त्वपूर्ण हुँदा हुँदै पनि दुईटा चाहिँ जो हो अकिञ्चनत्व र अनन्य गतित्व, यी दुईवटा चिज चाहिँ हुनु पर्दछ। यी दुई चिज रहेन भने त्यो शरणागति पुरा पनि हुँदैन। र यो शरणागति यहाँ जो हाम्रो यो कथाको अन्तिममा जो उद्धवजीले जो प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गर्दा यो शरणागति भनेको मनलाई शक्तिशाली बनाउनका लागि, मानसिक दृढताका लागि यो शरणागति, र जसले हजुरको शरण ग्रहण गर्दछन् तिनले मात्र यो पचाउन सक्दछन्, अरूले यो पचाउन सक्दैनन्। जो भगवानका चरण, भगवानका शरणागतिहरू अघि स्वामीजी महाराजले भन्नुभयो, यो नित्यम अच्युत पदाम्बुज युग्म रूपमा व्यामोहतः तत् इतराणी, हैन, भगवानका श्री चरणारविन्दमा शरण परिसकेपछि भगवानका श्री चरणारविन्दको ध्यानमा यसरी डुब्नुहुन्छ भक्तहरू। र त्यहाँदेखि अतिरिक्त संसारका सारा सुख वैभवलाई तृण समान परित्याग गर्नुहुन्छ, तृण समान त्याज्य मान्नुहुन्छ। त तृण समान त्याज्य मानिसकेपछि कसैले गर्ने व्यवहारप्रति उहाँहरूलाई त्यस्तो नराम्रो भावना, उहाँको जो भगवानप्रतिको जो भक्ति हो, भगवत प्रेमलाई विचलित बनाउन सक्दैन। त्यो मानसिक रूपमा बडा प्रबल हुनुहुन्छ। जो मानसिक रूपमा जो कमजोर व्यक्ति छ उसैले सासाना कुरामा रियाक्ट गर्ने काम गर्छ, अतालिन्छ, के होला कसो होला भनेर डरले थर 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 काँपिरहेको हुन्छ। हरेक परिस्थितिबाट डराउनु भनेको मानसिक कमजोरीको यो लक्षण हो। त्यही भएर जो शरणागत भक्तहरू छन् उनीहरू डराउँदैनन्, भगवानको भर परेर ढुक्कसँग बसेका हुन्छन्। त हामी आफ्नो बलले यो हाम्रो मनलाई, हाम्रा इन्द्रियहरूलाई वशमा पार्न सकिँदैन। यसका लागि त्यो ठुलो परम शक्तिको अगाडि आत्मसमर्पण गर्नुपर्दछ। र जबसम्म जीवले आत्मसमर्पण गर्दैन तबसम्म भगवानको कृपा दृष्टि यो माथि पर्दैन, यो जीवमाथि पर्दैन कृपा दृष्टि। र वास्तवमा भगवानको भर पर्नका लागि पूर्ण रूपमा सलेन्डर हुनु पनि पर्दछ, त्यो पनि गाह्रो छ। हजुरहरूमा अर्को एउटा म कथा सुनाउँछु हजुरहरूलाई, यशोदा माताको, हैन। यशोदा माता यो ओखल बन्धन लीला जो भागवतमा प्रसिद्ध छ, जहाँ भगवानको नाम दामोदर रह्यो। त्यो दामोदर नाम रहनुको कारणमा त्यो एउटा लीला बडा विचित्र, माता यशोदाले भगवानलाई बाँध्न खोज्नु भएको र बाँध्न नसक्नु भएको, अथवा दौड पक्रिन खोज्नु भएको, पक्रिन नसक्नु भएको, आमा यशोदाले हातमा लौरो लिएर भगवानलाई लखेट्नुभयो, भगवान भाग्नुभयो। किन भाग्नुभयो भन्दा भगवानले भन्नुभयो त्यो हातको बोलाउनु भयो आऊ बाबु, भगवानले भन्नुभयो हातको लौरो फ्याँक्नु म आउँछु भन्नुभयो। मातालाई लाग्यो यो लौरो देखेर पो भागेको रहेछ भन्ने भयो आमालाई, मदेखि डराएको होइन रहेछ, यो हातको लौरोदेखि। जीवात्मादेखि भगवान डराउनुहुन्न, तर जीवको साधनदेखि, जीवले हातमा के बोकेको छ त्यो डराउनु, त्योदेखि डराउनुहुन्छ, यसले के गर्ने हो कि भन्ने हुन्छ भगवानलाई। यद्यपि भगवान सर्वशक्ति सम्पन्न हुनुहुन्छ, तर यो यसले के गर्ने हो, कतिखेर यसको बुद्धि बिग्रिने हो, भरे केही मागो, अब म आएँ छेउमा भरे संसार मागो भने मैले के गर्ने, होइन, यसको हित गर्न भनेर म आउँछु, संसार मागो, विषय मागो, संसारको वैभव मागो भने यो त फस्छ संसारमा भनेर भगवान हतपति छेउमा आउन चाहनुहुन्न। जब हात खाली देख्नुहुन्छ, निस्साधन देख्नुहुन्छ, उसका चाहिँ छेउछेउमा आउनुहुन्छ, ओहो यसमा केही छैन, यसको हित कसरी गरौँ भनेर। त माताले थाहा पाउनुभयो यो लौरोदेखि यो भागेको रहेछ भनेर लौरो फ्याँक्नुभयो, भगवान आउनुभयो, पक्रेर लगेर बाँध्न खोज्नुभयो ओखलमा, ओखलमा बाँध्दा बाँधिनु भएन भगवान, ओखलमा भगवान बाँधिनु भएन, त आमा डोरी पुगेन। एउटा दाम्लो ल्याउनु भयो, बाँध्दा 2 इन्च पुगेन, फेरि अर्को दाम्लो ल्याएर जोड्नुभयो, फेरि 2 इन्च पुग्दैन, फेरि अर्को ल्याएर बाँध्नुभयो, गर्दा गर्दा 10-12वटा दाम्लो गोठबाट ल्याउँदै जोड्दै गर्नुहुन्छ, एक फन्को पनि बाँध्न पुगेन। त्यो नपुगेपछि आमा झस्किनु भयो, के हुँदैछ यो कसरी यो नबाँधिएको, म निद्रामा छु कि म बेहोस छु कि म स्वप्न देख्दैछु कि के हुँदैछ मेरो अगाडि यो घटना भनेर आमा चकित हुनुभयो। र पनि अलि होसमा आए जस्तो गरेर फेरि दाम्लो लिन जानुहुन्छ, फेरि दाम्लो ल्याउनुहुन्छ, फेरि जोडेर फेरि बाँध्नुहुन्छ, फेरि पुग्दैन। त अब उहाँको मनमा तँलाई आज देखाउँछु, तैँले यस्तो गल्ती गर्ने, तैँले यस्तो हन्डी फुटाउने, यत्रो उत्पात मचाइस्, पक तँलाई नबाँधी छोड्दिनँ भन्ने आमाको अभिमान छ, तँलाई बाँध्छु भन्ने आमा। भगवान्ले मनमा नै भन्नु मलाई बाँधेर देखाउनु न त, त यदि त्यति नै शक्ति छ, त्यो हिम्मत छ भने मलाई ल बाँधेर देखाउनु त, ल अहङ्कारले बाँध्नु भनेर भगवान पनि चुपचाप बस्ने। आमा छोराको त्यहाँ बडा ठुलो लीला भयो। अन्तिममा आमाले हार मान्नुभयो। आमाले हार मानेर थाकेर गलेर पसिना पसिना हुनुभयो। ती गाईका दामला सबै ल्याएर जोडिसक्नुभयो, बाँध्न नसकेपछि अन्तिममा भन्नुभयो, हे कृष्ण मैले बाँध्न सकिनँ, यो के हो यो, मैले किन तिमीलाई बाँध्न नसकेको, मैले ल सकिनँ, म हार माने भनेर आमा खुइया गरेर थचक्क बस्नुभयो। अब भगवान्ले देख्नुभयो, अब जीवले सलेन्डर गर्यो, यसको बल सकियो, जीवात्माको बल, म यसो गर्छु त्यसो गर्छु बाँच्छु भन्ने जो अहङ्कार थियो त्यो जीवको अहङ्कार शिथिल भयो, उसको बल समाप्त भयो। जब बल अहङ्कार समाप्त भएपछि भगवान्ले कृपा गर्नुभयो। भगवान्ले मुसुक्क हाँसेर भन्नुभयो, ल आमा अब बाँध्नु भन्नुभयो। जबसम्म जीवमा बल हुन्छ नि तबसम्म भगवान आउनुहुन्न, कृपा गर्नुहुन्न, हेरेर बस्नुहुन्छ, लु गर्न त, तैँले गर्छु भनेको छस्, गरेर देखा भन्नुहुन्छ। जब जीवले स्वीकार्छ, अब नसक्ने रहेछु, हार खाँदा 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 आफ्नो उद्धार गर्छु भने लागि परेको, के को उद्धार गर्नु, संसारमा झरेको झरे, घुमेको घुमे, भगवान चाहिँ हुनुहुन्छ अन्तर्यामी, हेरिराख्नु भएको छ, ल तैँले गर्छु भनेर गरेर देखा न त, आफू तरेर जान भनेर भगवान हेरिराख्नु भएको छ। सबै जहाँ जहाँ नर्कमा गए पनि भगवान पनि लु टुकुर टुकुर हेरेर बसिराख्नु भएको छ अन्तर्यामी रूपले, त आफै गर्छु भनेको होइन, लु गरेर देखा, त तरेर जा, म पनि हेर्छु कसरी तर्दो रहेछस् भनेर भगवान हेरेर बस्नुहुन्छ। सारा दुःख पाएका ती कष्टलाई ती आमाले त्यो कष्ट उठाउनु भयो, गर्नुभयो, दौडेको दौडे हुनुहुन्छ, दाम्लो जोडेको जोडे हुनुहुन्छ, पसिना पसिना भइसक्यो, तर भगवान मुसु मुसु हाँसेर हेरेर बस्नुभयो। जब आमाले स्वीकार्नुभयो, मैले सकिनँ भनेर हात उठाउनुभयो, मैले कृष्ण तँलाई बाँध्न सकिनँ, के गर्नु, मैले कसरी बाँध्ने, मैले बाँध्न सकिनँ तिमीलाई भनेर जब आमाले पुकार्नुभयो, भगवान्ले भन्नुभयो, ल आमा बाँध्नु। जीवको अहङ्कार टुट्ने बित्तिकै भगवानको अनुग्रह कृपा वर्षियो। भगवान्ले बाँध्नु भन्ने बित्तिकै एउटै दाम्लोले फेरि बाँधिदिनु भयो, एउटै दाम्लोले फेरि पुग्यो। त्यो हजारवटा कतिवटा ल्याएर दाम्लो जोड्नु भएको थियो, आवश्यक भएन, एउटा सानो डोरीले नै भगवान ट्याक्कै बाँधिनु भयो। त यो हो शरणागति। जबसम्म जीवले आफ्नो असमर्थता स्वीकार्दैन, सलेन्डर पूर्ण रूपमा शरणागति हुँदैन। म नसक्ने, म असक्षम छु, म असह्य छु, ममा त्यो बल छैन, त्यो क्षमता छैन, म अकिञ्चन हुँ, मेरो अन्य गति छैन भनेर जब जीवले स्वीकार्दछ अनि भगवानले त्यसलाई स्वीकार्नु हुन्छ। जबसम्म उसले सलेन्डर गर्दैन तबसम्म भगवान साक्षी बनेर हेरिराख्नुहुन्छ। भगवानले केही गर्नु नै हुन्न, किन भन्दा उसको बलले गर्छु भनेको छ नि त, गरेर देखा भन्नुहुन्छ चुपचाप। जुन दिन यो जीवले हात उठाउँछ, लु मैले नसक्ने भएँ, म हजुरको हुँ, मैले सकिनँ, हे भगवान, हे गोविन्द, हे आचार्य भन्दै शरणमा पर्छ, अनि भगवानले उसलाई तुरुन्तै फेरि उद्धार गरे। त्यही पलको प्रतीक्षा गरेर बस्नुभएको छ। वास्तवमा अन्तर्यामी स्वरूपको अवतारित भगवान अन्तर्यामी रूपले किन रहनु भएको भन्दा जीवको कल्याणका लागि। तर जिम्मै दिएन जीवले, उद्धारको भारै दिएन, भगवानलाई सुम्पेन, आफै गर्छु भनेर लागि पर्यो। त्यही भएर भगवान बसेर हेरेको हेरे, प्रतीक्षा गरेको गरे, यो जीव आफ्नो कर्मले संसारमा फसेको फसै छ। त जुन दिन अब सद्गुरुका शरणमा परेर यसले हात उठाउँछ, त्यो दिन भगवानले यसलाई सहजै रूपमा स्वीकार्नु हुन्छ। त यो मानस यो उद्धारको एउटै उपाय छ, शरणागति। जीवात्माको कल्याण केवल केवल शरणागतिले नै हुन्छ। तिनी शरणागत व्यक्ति नै यो संसारको यो सबै परिस्थितिबाट मुक्त भएर भगवानको भजन गरेर तर्न सक्छन्। त यो सरल गरेर संसारका दुःखलाई हामीहरूले कसरी पचाउन सकिन्छ? प्रवचन गर्न त सजिलो छ, रिसाउनु हुँदैन भनिन्छ होइन, क्रोध गर्नु हुँदैन, प्रवचन गर्न कति सजिलो छ। तर व्यवहारमा आओस् त, व्यवहारिक जीवनमा पाखुरा सुर्किँदै के भनिस अरे भन्दै त्यही प्रवचन गर्ने हामी गुरु नै एक नम्बरमा दौडिरहेका हुन्छौँ आन्दोलन गर्न होइन, ढुङ्गा मुढा बोकेर ढुङ्गा हान्दै देखिरहहाल्नुहुन्छ तपाईँहरू, आइहाल्छ टिभीहरूमा। प्रवचन गर्ने गुरुहरू नै आन्दोलनमा एक नम्बरमा अगाडि, अलिकति केही सहन हुँदैन। त व्यवहार त्यस्तो छ, प्रवचन एकातिरको छ, व्यवहार अर्कैतिरको छ। त यहाँ उद्धवजीको पनि प्रश्न यही हो, भन्न पो सजिलो छ त ऊ होइन, प्रवचन गर्न त के छ र, गटटट प्रवचन गर्दा हुन्छ, तर व्यवहारिक जीवनमा त्यो प्रवचनको ज्ञानलाई उतार्न प्र्याक्टिकलमा, थ्योरी सजिलो प्र्याक्टिकल अलिक गाह्रो हो, प्र्याक्टिकलमा उतार्नका लागि यो बडा कठिन छ, त्यो सहनै हुँदैन भनेर यो प्रश्न र यसलाई सहज रूपमा कसरी हामीहरूले यसलाई लिन सक्नुपर्दछ। यसलाई कसरी बुझ्ने, व्यवहारिक रूपमा हामीहरूले यसलाई कसरी निभाउने, हजुरले बताएका यी सिद्धान्तहरू, यी सैद्धान्तिक यी कुराहरूलाई सजिलो रूपमा व्यवहारमा उतार्ने हजुरले उपाय बताउनुहोस्। वास्तवमा यो संसारको यो जो उतार चढावबाट तिनी व्यक्ति बच्न सक्छन् जो हजुरका शरण ग्रहण गरेर बसेका छन्, जो हजुरका शरणागत हुन्, तिनलाई छोडेर अरू कोही पनि यो संसारको जालोबाट मुक्त हुन सक्दैनन् भन्ने उद्धवजीको यो प्रश्न छ। र अन्तिमको प्रश्न यही हो कि यसलाई सजिलो गरी बताउनुहोस् भनेर भन्नुभयो। अब भिक्षु गीत, अब भोलि 23 अध्यायमा एउटा भिक्षुक, वास्तवमा त्यो व्यक्तिले पाएको कष्ट, समाजले गरेको त्यसको तिरस्कार, भगवान यहाँ उद्धवजीले जो बताउनु भएको छ संसारमा पाउने दुःख, संसारले गर्ने व्यवहार यस्तो यस्तो छ, आठ आठ प्रकारले तिरस्कार गर्दछ, त्यस्तो तिरस्कारमा पनि म आत्मा हुँ, म शरीर होइन भनेर अलग रूपमा आफूलाई अनुभव गर्ने भनेर भन्नुभयो। तर त्यो व्यवहारिक रूपमा हजुरले भनेको उपदेश लागू गर्न कठिन छ। त त्यस्तो अवस्थामा कसरी यो आठ प्रकारका दुःखलाई हामीहरूले सहने भन्दा अब भगवान्ले एउटा उदाहरण ल्याएर एउटा भिक्षुक, अवन्ती देशको एउटा बिचरा भिक्षुकको जीवनमा उसले पाएको कष्ट र उसलाई भएको आत्मबोध, त्यो ज्ञानका बारेमा भगवान्ले चर्चा गर्नुहुन्छ भन्दै आजको यो सत्सङ्ग सत्रलाई, यो 22 अध्यायलाई हामी यहीँ भगवानका श्री चरणमा समर्पित गर्दै पुरा गरौँ। यी वाणीहरूलाई आचार्य श्री चरणमा, भगवानका श्री चरणमा अर्पण गर्दै यहीँ राखौँ। आजको सत्सङ्ग यहीँ। बोल भक्तवत्सल भगवानको जय होस्, श्री वेंकटेश भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्।
जय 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 जय।
सबैमा जय होस् श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण स्वामीजी।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,